नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रम मूलतः स्टुडियो बेस अन्तर्वार्तामूलक कार्यक्रम हो। यो कार्यक्रममा हामी कुनै पनि विषयमा अलिकति इनडेप्थ तरिकाले छलफल गर्ने गर्दछौँ। यो चौथो अङ्गमा हामी विभिन्न विषयमा, कहिले राजनीतिक विषयमा, कहिले वन तथा वातावरणको विषयमा, कहिले सांस्कृतिक विषयमा त कहिले मानवीय जीवनका अवयवहरूको विषयमा छलफल गर्ने गर्दछौँ। कहिले धर्म संस्कृतिको विषयमा त कहिले हामी कृषिको विषयमा छलफल गर्ने गर्दछौँ। यी विभिन्न परिवेशमा केन्द्रित गरेर छलफल गर्ने क्रममा आज भने हामी नेपाल हिन्दू सनातनी धर्म संस्कृतिका एक अभियन्ता, जो अहिले शिक्षाको माध्यम मार्फत नेपाललाई संस्कृत र हिन्दूको संस्कारबाट सधैँ जीवन्त राख्नुपर्छ भनेर अभियान चलाइरहेका व्यक्तित्व, संस्कृत विद्या सन्यास आश्रम भैरवाका पीठाधीश समेत रहनुभएका श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजज्यू हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ।
हरिओम नारायण, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिकै छ, म ठिकै छु।
तपाईँ चाहिँ अहिले पछिल्लो समय खास गरिकन संस्कृत विद्या सन्यास आश्रमको पीठाधीश हुनुहुन्छ।
हजुर।
संस्कृत विद्याश्रमबाट त्यो सन्यास आश्रम भयो, यो खास कसरी सन्यास आश्रम गराइयो, अलिकति थोरै प्रसङ्ग विषयमा छलफल गरौँ।
हजुर, पहिला त्यो संस्कृत विद्या आश्रम यो रूपन्देही, सायद रूपन्देही जिल्लाकै सबभन्दा पुरानो विद्यालय हो। यो स्वामी नारायणानन्द गिरी महाराज तपस्वी हुनुहुन्थ्यो, साधक हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, उहाँ अत्यन्त विद्वान षड्दर्शनाचार्य हुनुहुन्थ्यो। उहाँले स्थापना गर्नुभयो। समाजमा संस्कृत संस्कार यदि भएन भने हाम्रा पिँढीहरू गलत मार्गमा जान सक्छन् भनेर उहाँले संस्कृत संस्कार कर्मकाण्डहरू चाहिन्छ भनेर गुरुकुल स्थापना गर्नुभयो। उहाँले एक ठाउँ मात्रै दृष्टि राख्नु भएन, बुटोल, पाल्पा अनि स्याङ्जा हुँदै हाम्रो ललितपुरमा, विराटनगर हुँदै उहाँले दार्जिलिङमा पनि गुरुकुल अहिले चलेकै छन्, धेरै ठाउँमा चलेका छन्, गर्नुभयो। धेरै ठाउँमा गर्दाखेरि यो अलिक ओझेल परे जस्तो भयो यो ठाउँ। अनि त्यसपछि उहाँको शरीर 2034 सालमा दार्जिलिङमै छुट्यो। शरीर छुटेपछि यो संस्था अस्तव्यस्त भयो। अस्तव्यस्त भएको संस्थालाई येनकेन प्रकारेण समाजले अब त्यो जग्गा यदि जग्गाको मालिक छैन भने दृष्टि सबैका पर्ने स्वाभाविक हो। कसैले अब त्यसलाई बाँड्न खोजे, बिचबाट बाटो बनाउन खोजे, पार्टिसन गर्न खोजे, तर त्यो तपस्वीको तपस्याको प्रभावले गर्दा त्यो जग्गालाई सुरक्षित राख्न समाज सफल भयो। पछि 2051 सालमा हाम्रो यो रूपन्देहीको तात्कालीन सिडिओ भोला सिलवालजी, उहाँको अध्यक्षतामा उहाँले आफै यसलाई बचाउनुपर्छ भनेर आफै अध्यक्ष भएर कसैलाई भइदिनु हुन भन्दाखेरि अध्यक्ष हुने पनि कोही ननिस्केर उहाँले नै अध्यक्षता गरेर हाम्रो देवघाट हरिहर सन्यास आश्रमको संस्थापक, नेपालमा धेरै जिल्लाहरूमा धेरै ठाउँहरूमा आश्रम छन्, अहिले ब्रह्मलीन हुनुभएको छ उहाँ, मेरा गुरु हुनुहुन्छ स्वामी परमानन्द सरस्वती महाराज। उहाँ त्यहाँको आश्रमपति बन्नुभयो 2051 सालमै। त्यो जब त्यो रजिस्ट्रेसन गर्ने पर उसमा गयो। अनि अहिले स्वर्गद्वारीको महन्त हुनुहुन्छ पूजनीय स्वामी भागवतानन्द महाराजजी, उहाँ उपाध्यक्ष हुनुभयो। त्यस्तै गरेर सन्तहरूको सक्रियतामा भोला सिलवालजीले समाजका प्रबुद्ध व्यक्तिहरूलाई जोडेर समिति गठन गर्नुभयो, रजिस्ट्रेसन गर्नुभयो। त्यसपछि यसको सुरक्षित अलि हुन गयो। पछि काल चल्दै आयो। अब त्यहाँ धेरै व्यक्तित्वहरू त्यहाँ पदाधिकारी हुनुभयो, सबैको then छ। अनि अलि लामो समय 65देखि सायद अहिलेसम्म हाम्रो डिआर शर्माजी, उहाँ चाहिँ उहाँको अध्यक्षतामा यो चल्दै आयो। उहाँहरूले पनि धेरै काम गर्नुभयो। हराएको नारायणानन्द, जान्दै नजानेको नारायणानन्द को हो को नयाँ पिँढीले त जानेको थिएन। नारायणानन्द स्वामीजीको त्यो मूर्तिलाई त्यहाँ स्थापित गराउनु भयो, उहाँहरूले मूर्ति ल्याएर राखिदिनु भयो। अनि त्यसपछि त्यो जग्गालाई सुरक्षित गर्नुपर्छ भनेर बाउन्डरी लगाइदिनु भयो। अनि मुख्य कुरा के हो भने साधुको सम्पत्ति साधु कहाँ नै जानुपर्छ, समाजले त के गरोस्। अब त्यहाँभित्र अस्तव्यस्तै हुन्छ, किनभने भित्र बसेर हेरिदिने व्यक्ति भएन भने गुरुकुलहरू अरू स्कुलहरू त चल्लान्, ऋषिकुल ऋषिकुल हुन्छ। यो ऋषिकुल गुरु परम्पराका विद्यालयहरूलाई भित्र बसेर अनुशासित गर्ने अनुशासक भएन भने, त्यस्तो व्यक्ति भइदिएन भने यी अस्तव्यस्त हुन्छन्। त्यसो हुँदाखेरि यो विद्या गुरुहरू पनि भएका, विद्यार्थीहरू पनि भएका, भित्रबाट त्यो गाइड गर्ने नभएपछि विद्यालय अस्तव्यस्त नै थियो। उहाँहरूले हार खाएर के गरौँ कसो गरौँ, छोड्न पनि भएन, त्यो गलामा अड्केको घाँस जस्तो भएको थियो। अनि उहाँहरूले पनि त्यो खोज्ने क्रम रहेछ। मैले पनि के गरेको थिएँ भन्दा उत्तराखण्डमा नैनीतालमा 16 वर्ष मैले विद्यालय चलाएँ, आश्रम चलाएँ। र त्यो अल्मोडा जिल्ला हो, नैनीतालको नजिकै भएको हुँदाखेरि त्यो नैनीताल भनेपछि चिनिन्छ भनेर नैनीताल भन्नु परेको। अनि त्यहाँ त्यो विद्यालय पनि राम्रो भयो, 3 वर्ष लगातार उत्तराखण्डमा टप्यो, नामी भयो, एकदम राम्रो भयो। तर मैले सोचेँ जस्तो भए पनि म विदेशमै छु, एउटा राजनीतिक परिवेशले त विदेशी हो नि होइन। हामीहरू अब त्यो स्वदेशो भुवनत्रयम, साधुहरूको लागि सन्यासीहरूको लागि तिनै लोक तिनै भुवन आफ्नो देश मान्नुपर्छ, भेदभाव गर्नु हुँदैन भने तापनि जननी जन्मभूमिश्च, भगवान रामले जब लङ्कालाई जित्नुभयो, जितेपछि अब त्यो स्वर्णपुरी लङ्कालाई जितेपछि लक्ष्मणले भन्नुभयो, भैया अब त यहीँ बसौँ, अब किन जानु पर्यो र अयोध्या भनेपछि नै लक्ष्मण, यो स्वर्णको लङ्का भए तापनि जन्म दिने आमा र जन्मभूमिको महत्त्व तिमीले जानेका छैनौ, म वहीँ नै जानुपर्छ। जसरी भगवान रामले भन्नुभएको थियो त्यही स्मरण गरेर अनि हाम्रो ब्रह्मलीन गुरु महाराजले विदेशमा रहेका सन्तहरूलाई धेरैलाई भित्राउने उहाँको काम भयो। नेपालमै केही गर्नुपर्छ भुटेका मकै खाएर भए पनि भन्ने गुरुजीको वाक्य हामीहरूले सानैमा सुनेको हुँदा त्यो संस्कारभित्र छाप बसेको कारणले पनि मैले नेपालमा केही गर्नुपर्छ भन्ने हेतुले म पनि नेपालतिर आउने प्रक्रियामा थिएँ। हाम्रो डाक्टर रामप्रसाद पौड्याल भन्ने अहिले वाल्मीकिमा न्याय विषयको न्याय विषयमा अध्यापन गराउनुहुन्छ। उहाँले चाहिँ हामी सानैमा सँगै पढेको, अनि पछि त मार्ग अनेक अलग अलग भए तापनि उहाँ प्रवृत्ति मार्गमा लाग्नुभयो, म निवृत्ति मार्गमा लागेँ, तापनि हामी एउटै गुरुभाइ भएर रह्यौँ। उहाँले चाहिँ एउटा सूत्रधार बनिदिनु भयो यो जग्गासँग मलाई जोड्नको लागि। उहाँ डिआर शर्माजीको नातिनी जवाई हुनु रहेछ सायद। अनि उहाँले धेरै गर्नुभयो, यस्तो यस्तो छ यहाँ आउनुपर्छ भन्नुभयो। मैले हेरौँला अहिले वचन दिन्न, किनभने मलाई नयाँ मिलमा आश्रम छ, हजुरलाई थाहा छ कि छैन। त नयाँ मिलमा पनि मलाई त्यहाँको समाजले अनि स्वामीजीहरूले पनि निकै गर्नुभएको राख्नको लागि च्यादर पनि उडाएकै हो मलाई। अब त्यो एउटा जुडाव हुँदो रहेछ, प्रारब्धले कहाँ लगेर ठोक्काउन लेखेको छ, त्यो अनुसार मलाई चाहिँ त्यहाँ आएँ, हेरेँ। अनि समाजलाई मैले भने, समितिहरूलाई, यदि स्वतन्त्र तरिकाले, साधु त परतन्त्र त बस्दैन, स्वतन्त्र तरिकाले हुन्छ, यदि यसलाई आश्रमको स्वरूप ल्याउन सकिन्छ भने मलाई स्वीकार्य छ। किनभने मैले किन त्यसरी रोजेँ त नि, मलाई फेरि गर्मी सुट नगर्ने, पहाड पनि मलाई पहाडतिर पनि ठाउँ पाइएका हुन्, पोखरातिर पनि ठाउँ हेरेको हो, तर यहाँ इन्डियातिरबाट आउने भक्तहरूलाई त्यहाँ आउन् बसुन् र हाम्रा नेपालका ओझेल परेका तीर्थहरूमा पठाउन पाइयोस्, एउटा त्यो उद्देश्य। एउटा चाहिँ इन्डिया जाने हाम्रा नेपालका भक्तहरू त्यहीँबाट जाउन्, एउटा यो सबैको साझा फुलबारी बनोस् भन्ने हेतुले मैले यसलाई रोजेर पोहोरको त असोजको 4 गते नेपाल सन्त समाजका अध्यक्ष स्वामी ज्ञानानन्द सरस्वती महाराज, बुढानीलकण्ठको महाराजजी एवं स्वर्गद्वारीको महाराजजी अनि देवघाटका महेश आश्रमका महाराजजीहरू अनि भारतका पनि सबै बुद्धिजीवी प्रबुद्ध व्यक्तिहरूको तर्फबाट मलाई त्यहाँ पीठाधीश पदमा स्थापित गराउनु भएको हो। त्यो
अहिले त्यहाँ के के भइरहेको छ खास गरिकन सन्यास आश्रम भइसकेपछि के के गतिविधि कस्तो के के चल्यो?
सन्यास आश्रम भइसकेपछि एउटा अलिक फराकिलो हुन्छ, त्यो सीमित दूरी हुन्छ, त्योभन्दा अलिक फराकिलो हुन्छ, दृष्टि फरक हुन्छ। सबभन्दा मेरो दृष्टि भनेको त्यहाँ बसेका विद्यार्थीहरू भोका नरहने, सदाचारी बन्ने र अनि तिनीहरूले राम्रो पठन पाठन गर्न पाउन् भन्ने मेरो त त्यो उद्देश्य हो, मेरो अरू केही पनि स्वार्थ छैन। तर चाहिँ सन्यास आश्रम भइसकेपछि आवागमन भक्तहरूको अलि हुन्छ, फराकिलो भयो। विद्यालय मात्रै हुँदाखेरि आउँदैनन्, सन्यास आश्रम भएपछि त्यहाँ पनि छ भन्ने हुन्छ, आउँछन् भक्तहरू, आउनुहुन्छ, बस्नुहुन्छ, साधु सन्तहरू आउनुहुन्छ, यताउता गर्ने भारततिरका पनि आउनुहुन्छ, नेपालका पनि आउनुहुन्छ, बस्ने छ। अहिले चाहिँ अलिक छुचो छ, अब त्यसमा बस्ने वातावरण त्यति बनिसकेको छैन, किनभने कोठाहरूको कमी नै छ। तैपनि सबैले माया गरेर आइदिनुहुन्छ, दुःखम सुखम बसिदिनुहुन्छ।
त्यो जग्गाको लागि त्यसको त्यो स्थानको अझ त्यो 54 बिघा जग्गा पछाडि छ, लुम्बिनी साइडको सूर्यपुर हजुरलाई थाहा होला, त्यो स्वतन्त्र छैन अहिले। लाल पूर्जा हामीसँग भए तापनि हामीले त्यसलाई प्रयोग गर्न नपाएको परिस्थिति छ, परिवेश छ। नेपाल सरकारका प्रबुद्ध व्यक्तिहरूले अथवा यो समाजका प्रबुद्ध व्यक्तिहरूले, संस्कृत प्रेमी संस्कार प्रेमी व्यक्तिहरूले यदि सहयोग गर्नुभयो भने हामी त्यो प्रक्रियामा छौँ। त्यसलाई खाली गराउनुपर्छ। कारण आफूसँग सिरानीमा हिरा हुँदा हुँदै हामीले त्यसलाई नजान्नाले बाहिर भिख माग्नु परेको छ। विद्यार्थीहरूको लागि कसैलाई एक बोरा आलु देऊ, कसैलाई यो देऊ, 1 किलो सब्जी देऊ भनिराख्नु नपरोस्। त्यो जग्गा आफूसँग छ भने त्यहीद्वारा आय स्रोत बन्छ, विद्यार्थीको गति अलि राम्रो बनोस् भन्ने उद्देश्य छ। अरू बाँकी त भविष्यमा धेरै कल्पनाहरू छन् त्यहाँ बनाउने, त्यसलाई एउटा म त निमित्त मात्रै हुँ। गुरु महाराजहरूको आशीर्वाद कस्तो हुन्छ, ईश्वरको कृपा के छ, तपस्वी स्वामी नारायणानन्द महाराजजीको सङ्कल्प अनुसार मैले चाहिँ के सोचेको भने त्यहाँ पञ्चशालाको परिकल्पना गरेको छु। जीवनमा पञ्चशाला चाहिन्छ। यदि गुरुकुल ब्राह्मणले मात्रै पढ्ने होइन, गुरुकुलमा शिक्षामा केवल ब्राह्मणका बच्चा मात्रै आउन् भन्ने होइन। यदि ब्राह्मण वेदको अधिकारी हुन्छ, वेदको अधिकारी ब्राह्मण नै हुन्छ। संस्कृत सबैको होइन, संस्कृत सबैको त सबैले पढ्न पाउनु पर्यो नि त, होइन? नेपालमा जस्तो माध्यमिक विद्यालयहरू छन्, संस्कृत माध्यमिक विद्यालयहरू छन्, त्यस्तै तरिकाले अन्य विषयहरू पढ्नको लागि सबैले पाउनुपर्छ, सबैले आफ्नो संस्कृति संस्कार जान्न सकुन्। त्यसरी सबैलाई छिराइयो भने हाम्रो संस्कार संस्कृतिमा भिजेका हाम्रा भविष्यका यी पिँढीहरू राम्रो बाटो अपनाउँछन्। यदि संस्कृति के हो, संस्कार के हो, नैतिकता के हो भन्ने नजानेपछि बाटो बिराउने कारण त्यहीँबाट हुन्छ। सकभर समेटेर जाउँ भन्ने मेरो परिकल्पना छ।
तपाईँको संस्कृत विद्यापीठमा अरू जात समुदायका विद्यार्थीहरू पनि छन् अहिले?
अहिले छैनन्। तर अब यो शिक्षा क्षेत्रमा लागिसकेपछि पढाउन पाइँदैन भन्न मिल्दैन। तर हामीहरू स्वतन्त्र छौँ। आश्रम भएको हुँदाखेरि, संस्कृत गुरुकुल भएको हुँदाखेरि त्यहाँका नियम निष्ठाहरू अलगै छन्। बिहान 3:30-4 बजे विद्यार्थी उठ्छन्, स्नान गर्छन्, अनि सन्ध्या जप सन्ध्याहरू गर्छन्, पठन पाठन गर्छन्, बेलुका 9:30-10 बजे सुत्छन् साना साना विद्यार्थीहरू। त्यो गर्न सक्षम कति हुन्छन् कति हुन्नन् त्यो चाहिँ अब त्यो हुँदैन। तर चाहिँ सबै जात सम्प्रदायले पनि पढ्नुपर्छ भन्ने मान्यता हो, त्यस्तो गराउनु छ। तर पढ्ने पाइँदैन भन्ने पनि होइन र अहिले हामीले राखिसकेका पनि छैनौँ। हजुर।
ओके, तपाईँ संरक्षक भएर चलाइरहँदा त्यो विद्यापीठले राम्रो गर्न सकोस्, हाम्रो शुभकामना छ।
हजुर।
अलिकति सन्दर्भ चेन्ज गरौँ।
हजुर।
खास गरिकन यो हिन्दू सनातनीहरूको विभिन्न चाडपर्वहरू मनाउने क्रममा महान चाड भनेर शब्दको नामै अगाडि छ, महान चाड। यो थुप्रै चाडहरू छन्, त्यसमा महान चाड भनेर दसैँलाई भनिन्छ।
हजुर।
खासमा यो हिन्दू धर्म संस्कारले यो दसैँलाई महान चाड किन भनेको होला, अलिकति यसमा प्रश्न आइदिनु न।
अब सर्वप्रथम त भोलिदेखि सुरु हुने यो पवित्र नेपालीहरूको अथवा सनातन वैदिक धर्मावलम्बीहरूको यो पवित्र त्यौहार चाड, यसमा देशमा विदेशमा जहाँ तहीँ छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक शुभकामना एवं हजुरलाई पनि। हाम्रो यो विशाल छ संस्कृत धर्म, संस्कृत हाम्रो परम्परा सनातन वैदिक धर्म, यो चाहिँ हिन्दू धर्म होइन, मेरो बुझाइ जहाँसम्म छ हिन्दू सभ्यता हो। हिमालयदेखि लिएर सागर पर्यन्त जति पनि छ बस्ती, त्यो सबै हिन्दू सभ्यताका व्यक्ति हौँ हामीहरू। हिन्दू धर्म भनेर हेर्दाखेरि एउटा सङ्कुचित हुन्छ। हामी सनातनी हौँ। सनातन भनेको हिजो पनि थियो, आज पनि छ, भविष्यमा पनि रहन्छ। हाम्रो शरीर हिजो थिएन, आज छ, भोलि रहँदैन। यो अकाट्य अबाध्य यस्तो जो छ यो चाहिँ धर्म हुन्छ। त्यो निश्चल हुन्छ, एक हुन्छ, अनेक हुँदैन। धर्म एको हि निश्चल, त्यो एउटै मात्र हुन्छ, निश्चल हुन्छ, चलायमान हुँदैन। आगाले आफ्नो धर्म बदल्न सक्दैन, आगाको त जलाउने धर्म हुन्छ जस्तो, त्यस्तै यो धर्म पनि त्यस्तै हो। धर्म भनेको के हुन्छ भन्दाखेरि यो देश चलाउनको लागि संविधान हुन्छ, घर चलाउनको लागि पिताजीले एउटा बनाएको नियम हुन्छ। यो धर्म पनि परमात्माले एउटा विधान बनाइदिनु भएको छ। यो संसारको सृष्टिदेखि लिएर चलाउनको लागि कसरी चल्ने भन्ने एउटा विधान हो, त्यो एउटा मात्रै छ। अहिले धेरै देखिए तापनि, पाटा देखिए तापनि यो पेट भर्नका लागि, उदरपूर्तिको लागि भनिन्छ नि, कोही कुन मार्गी, कोही कुन मार्गी, कोही कुन मार्गी, आपसमा झैँ झगडा भए तापनि यो सनातनै हो। सनातनबाट आफ्नो पाटा अलग निकाल्न खोजे तापनि यो निस्किँदैन, सनातन धर्म हो। अब यसमा धर्म संस्कृति संस्कारहरू धेरै छन्, विशाल छ। यसलाई कसरी मनाउने कसरी जाने भन्ने कुरा अलग भयो।
यो महान दसैँलाई महान किन भन्ने होला खास?
यो दसैँ कस्तो भन्नुहुन्छ भन्दा भगवान रामले रावणले पृथ्वीमा अन्याय अत्याचार गरेको थियो। पवित्र आचरण भएका, पवित्र विचार भएका सात्विक प्रवृत्तिका व्यक्तिहरूलाई, त्यस्ता साधुहरूलाई, तपस्वीहरूलाई उसले चाहिँ दुःख दिइरहेको थियो। भौतिक दृष्टिमा जाउँ है, त्यसरी दुःख दिइरहेको थियो। पृथ्वीमा एकदम अन्याय अत्याचार भएर उसले यतिसम्म गरेको थियो, साधुहरूसँग गएर कर उठाउँथ्यो, कर लिने केही नभएपछि उसले खुनसम्म लिएर जम्मा गर्थ्यो। त्यतिसम्म अन्याय गरेपछि त्यसको भार हर्नको लागि परमात्माले कसम खानुभएको थियो। त्यही परमात्माले अवतार लिएर, भगवान रामको रूपमा अवतार लिएर त्यो रावणलाई नाश गरेको दिन, अथवा भगवती माताले हिरण्यकश्यपु अथवा महिषासुर इत्यादिलाई, मधुकैटभ इत्यादिलाई नाश गरेको, महिषासुर, मधु, कैटभ, रक्तबीज इत्यादि गरेका राक्षसहरूलाई नाश गरेको यो पवित्र दिनलाई विजयादशमीको रूपमा मनाइन्छ। विजय भएको, किनभने सत्यताको विजय। यसमा अब विश्लेषणमा जाउँ भने लामो हुन्छ। यो चाहिँ अब यसमा भौतिक तरिकाले हेर्दाखेरि त यो भयो, भित्र पनि त छिर्नु पर्यो नि। रावणले के अरे रामले रावणलाई नाश गर्नुभयो, सिद्धि हो, त्यो पुस्तकमा आयो सिद्धि हो, अब किन पढिराख्नु पर्यो त्यो भन्ने एउटा कुरा आउन सक्छ। तार्किक जमाना छ, पढे लेखेका युवा पिँढी छन्। रावण हामी सबैको घर घरमा छ, रावण हामी सबैको हृदयमा छ। अर्कालाई अन्याय गरौँ, अर्कालाई अत्याचार गरौँ, अर्कालाई मारौँ, काटौँ, खाउँ, अर्कालाई माथि बढ्न नदेऊ भन्ने यो प्रवृत्ति जो छ, यही कौरव हुन्, यिनै रावण हुन्, यिनै कंस हुन्। यसलाई यदि विजय गर्नु छ आफ्नो जीवनमा, मनुष्य जीवन भनेको सबै प्राणीहरूमा 84 लाख योनिमा सबभन्दा श्रेष्ठ योनि मनुष्य हो। विचारणीय शक्ति त्यसमा छ, विचारशील क्षमता त्यसमा छ मनुष्यमा। यदि अब त्यसलाई कुन मार्ग अपनाउने हो भन्ने मनुष्यको आफ्नै हातमा छ। आजकल हाम्रो त यो पिँढी, हाम्रो यो परम्परा, हाम्रो मतुवाली जात भनेर कसैले कसैले भन्ने गरेर हामीले नखाएर के गर्ने? मैले एक दुईजना ठोक्किन्छु, कसैसँग सङ्गत हुन्छ, हामीहरूको यो परम्परा हो, खाने गर्छौँ। त्यो होइन, हामी त मनुष्य हौँ, केवल मनुष्य हौँ। मनुष्यमा यदि मानवता भएन भने, दानवता आयो भने त त्यही नै हो रावण, त्यही नै हो राक्षस। त्यसमाथि विजय गर्नको लागि अथवा कुमार्गगामी मनमाथि विजय गर्नको लागि सही बुद्धि चाहिन्छ। त्यसको लागि हामी के बन्न सक्छौँ भन्दा दशरथ बन्न सकिन्छ। हामीभित्र हाम्रो शरीरमा 5 इन्द्रिय छन्, ज्ञानेन्द्रिय, 5 इन्द्रिय छन् कर्मेन्द्रिय, टोटल मिलाएर 10 भयो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। यी 10 इन्द्रियलाई घोडा बनाएर जसले, यी इन्द्रियलाई वशमा गरेर जसले सही बुद्धिलाई परिचालन गरेर इन्द्रियलाई जसले वशमा गरेर हिँडेको छ त्यो दशरथ बन्छ। यिनलाई जसले रथ बनाएको छ त्यो दशरथ हुन्छ। त्यो इन्द्रियलाई वशमा गर्यो, आज दुःख दिने इन्द्रियले हो। अर्कालाई हिंसा गरेर आफ्नो आफ्नो घरमा परिवारमा नयाँ पुत्र पैदा भयो भने उत्सव मनाइन्छ, पुत बढाउ गरिन्छ। त्यसको खुसीको लागि अर्काको प्या प्या गर्ने बाणी नभएको, जिब्रो नभएको बिचरा त्यसलाई ल्याएर त्यसलाई काटेर त्यसरी मनाउने गरिन्छ। यो पशुता वृत्ति हो, यो मानव वृत्ति होइन। यसलाई यदि हामीले विचार गर्न सकिएन भने सबै सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि, यस्तो छ नि त हाम्रो वेदमा त विशाल छ। सबैलाई बाँच्न देऊ, सबैलाई बचाऊ, सबैलाई नाच्न देऊ, सबैलाई नचाऊ, सबैलाई खुसी राख, सबैले राम्रो चुनुन्, सबैले राम्रो खाउन्, राम्रो बसुन्, राम्रो देखुन्। कति राम्रो विशाल छ।
तर त्यति भइरहँदा हिन्दू धर्म सबैभन्दा बढी बलि चलाउने प्रचलन छ।
यसमा
तपाईँको पूर्वको हेर्नुहुन्छ भने पूर्वमा त्यस्तै छ होइन, त बलिको मेला लाग्छ, बडी मालिकामा त्यस्तै लाग्छ।
यसमा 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 हजुरलाई मैले के भन्छु भन्दा, हजुर हजुर
गढीमाई र बडी मालिकाको हिसाब गर्ने भने त नेपालमा मात्र पनि तपाईँका सयौँ हजारौँ बोकाहरू, हजारौँ राँगाहरूको बलि दिने गरिन्छ।
हजुर,
अरू ठाउँ हेर्नै परेन, बडी मालिका र गढीमाईलाई हेऱ्यो भने।
मैले हजुर मैले हजुरलाई हजुर
र त्यसको अतिरिक्त नेपालमा मानिने जति पनि विभिन्न तपाईँको ब्राह्मण, हिन्दू जति पनि यो चार जातहरू छन्, यिनीहरूले मान्ने चाहिँ तपाईँको कुलदेवता छन्। त्यसमा नि धेरै जसोमा अधिकांशमा चाहिँ बलि दिएर मनाउने गरिन्छ। अब हामीले जुन भोलिदेखि मनाउँदैछौँ नवरात्र, त्यसमा पनि बलि दिने प्रचलन अत्याधिक छ।
हजुर
दसैँमा चाहिँ बलि दिने प्रचलन अष्टमीको दिन भन्ने छ। तपाईँ भन्दै हुनुहुन्छ यो पशुभेत्ता भनेर, तर
मैले हजुरलाई पहिल्यै भनिसकेँ, बलि केसको दिनु पर्यो त?
हामीसँग जो रावण वृत्ति छ, कंस वृत्ति छ, दुर्योधन वृत्ति छ, नराम्रा भावनाहरूको बलि दिने हो। काम, क्रोध, लोभ, मोह, मद, मांस इत्यादिको बलि दिने हो। नराम्रा वृत्ति, अहङ्कार, हामीभित्र अभिमान छ, म यस्तो हुँ, म यसो गर्छु। मनुष्य विवेकशील प्राणी हुँदा हुँदै पनि अहङ्कार अभिमानी भयो भने पशु र मनुष्यमा के अन्तर भयो? मनुष्य रूपेण मृगाश्चरन्ति, बिना पुछर बिना सिंहको मनुष्य पनि त पशु नै भयो नि। यदि सबै चिज उसमा र हामीमा फरकै छैन भने बच्चा पैदा गर्न जान, बच्चालाई पैदा गर्न इत्यादि त पशुले पनि जानेको छ, प्राणीले साना कीट पतङ्गहरूले पनि जानेकै त छन् नि, कमिलाहरूले पनि जानेकै छन्। भनेपछि उनी र हामीमा अन्तर के भयो त? खाना उनीहरूले पनि खाएका छन्, उदरपूर्ति गरेका छन्। मनुष्यमा यति अन्तर त हुनु परेको। मनुष्य केवल मनुष्य जीवन भनेको हजुरले यति बुझ्नुहोस्, आफ्नो लागि बाँच्ने प्राणी पनि प्राणी नै होइन। मनुष्य भनेको आफ्नो लागि यदि सोच्ने प्राणी नै होइन, मनुष्य भनेको अर्काको लागि सोच्ने प्राणी हो, परोपकारी प्राणी हो। मनुष्य भनेको विवेकशील प्राणी हो। यदि यसले त्यो गर्छ भने त्यसमा मानवता आएको छैन, मनुष्यत्व आएको छैन। बलि दिने भनेको त मैले अघि नै भने त नराम्रो वृत्ति, काम क्रोधादि शत्रु, यिनको बलि दिने हो। प्रतीक मनाइन्छ, नारियल अथवा कुमडा केही राखेर प्रतीकको रूपमा राखिन्छ। पशु बलि, हामीभित्र जो पशुता भाव छ, हामी त्यही म खाउँ मै लाउँ सुख शैलवा, मोज म गरौँ म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भन्ने जो यो त वृत्ति छ, यो जो हामीसँग यो त चरित्र, यसमा चरित्रमा हामीले धारण गरेका छौँ यो चिजलाई भनेपछि यसलाई त्याग्नु नै बलि हो। अर्कालाई मारेर खाउँ त यो होइन नि त। यदि भगवतीलाई प्रसन्न गर्नको लागि कसैले गर्छ भने आफ्नो जन्मदिनी आमालाई आफ्नो सन्तानको कसैलाई मासु खान मन लाग्छ? जन्मदिनी आमाले आफ्नो छोरालाई काटेर खानुहुन्छ, सन्तानमा आमाले त सबैलाई गर्नुहुन्छ नि। यो भनेको नवरात्र भनेको अदृश्य शक्ति हो, जगतजननी पराम्बा भगवतीको आराधना हो। यो हाम्रो बङ्गाल नेपाल शक्तिपीठ हुन्। शक्तिपीठ भएको हुँदाखेरि यसमा दुई मार्गले पूजा हुन्छ, एउटा वाम मार्गी, एउटा दक्षिण मार्गी। वाम मार्गी भनेको त्यही हुन्छ तान्त्रिक पद्धति। तान्त्रिक भनेको तन्त्र भनेको एउटा सिस्टम हो कि, तन्त्र भनेको कुनै एउटा ऊ होइन, तन्त्र भनेको सिस्टम हो, अङ्ग्रेजीमा सिस्टम भनिन्छ। तन्त्र भनेको सिस्टम हो, सिस्टमले चल्ने। एउटा हुन्छ वाम मार्गी सिस्टम, एउटा हुन्छ दक्षिण मार्गी। दक्षिण मार्गी भनेको वैदिक परम्परा धर्म अनुसार चल्छ, वेद अनुसार चल्छ। वाम मार्गी भनेको रूढी परम्परा अनुसार चल्छ। त्यसमा जस्तै हजुरले आज एउटा ढुङ्गा लिएर थापना गर्नुभयो, आफ्नो घरको परिसरमा दुई चार घर मिलेर त्यहाँ थापना गर्नुभयो, आजदेखि त मेरो भगवान भइस् भनेर स्थापना गरेको कसले हो? हजुरले हो। स्थापना गर्नुभयो। यदि त्यसको पूजा विधि राम्रोसँग गर्दै जानुभयो, त्यसमा बलि दिँदै जानुभयो, पूजा विधि गर्दै जानुभयो, सबै भयो, हजुरले त्यसमा विश्वास गर्यो। अब यदि कालान्तरमा तपाईँले त्यसलाई छोडिदिनु भयो भने त्यसैले जसलाई तपाईँले थापित गर्नुभयो भने त्यसैले तपाईँलाई दुःख दिन्छ, किनभने त्यो हजुरको मनभित्र छ कि त्यसको विश्वास तपाईँको मनभित्र आइसकेको छ। तर ईश्वर भनेर स्थापित गरेको हजुरले हो। अब त्यसलाई हजुरले जुन प्रकारले पूजा गर्नु हुँदैन, त्यो गरेपछि हजुरलाई विघ्न भयो कि यो भयो कि ऊ भयो कि, पिशाच पूजा भन्ने इन्डियामा 12 कक्षामा नेपालीमा पढाउनु पर्छ। त्यो यस्तै हो। यो भनेको रूढी परम्परा बाउले गरेका थिए, हामीले गर्नुपर्छ। नत्र हजुरले भन्नुभयो कुल पूजा पनि, कुल भनेको को हो? कुलाइन भनेको के हो? कुलदेव पितृहरू, मरेर गएका मान्छे होइन, हाम्रा ऋषि परम्परा हुन् जसबाट हामीलाई गोत्र आयो, हामीलाई परवर मिल्यो, हाम्रा परिवारहरू जसबाट प्राप्त भयो, गोत्र जसबाट प्राप्त भयो, ती ऋषि हुन् हाम्रा कुल भनेका।
पितृहरू, मरेर गएका मान्छेहरू।
अहिले हिजो बिहान मरेका, झुडिएर मरेका, जो गरेर मरेका तिन त होइनन्, तिन त पितृ हुन्।
यसमा पनि दुई थरी तपाईँको तर्कहरू छन्। एउटा चाहिँ मान्छेहरू बाँचुन्जेल उसको सेवा गर्नुपर्छ, मरिसकेपछि उसको नाममा गरिने दान दातव्य जति पनि हुन्छ त्यसले चाहिँ उसले मरेर गइसकेको शरीरले फल पाउँदैन भन्ने छ। खासमा यसमा के हो? खास मरिसकेपछि त सकियो, मान्छेको चोला भनेको एकचोटि पाउने हो, मरेर गइसकेपछि त उसले त पाउँदैन।
यसो
जस्तो उदाहरण लागि तपाईँको यो अहिले पनि 16 श्राद्धि चलिरहेको छ। 16 श्राद्धमा ब्राह्मणलाई बोलाएर पिण्डदान गर्दा त्यो पिण्ड त चाहिँ मरिसकेको कुलपितृले पाउँदैनन् भन्ने पनि तर्क गर्नेहरू छन्।
यो तर्क यो अबुझाइको तर्क हो, नबुझेको हुँदा यो तर्क आउँछ। अहिले हजुरले जो पानी पिउँदै हुनुहुन्छ, अहिले हजुरले जो खाँदै हुनुहुन्छ, यो पनि पूर्वजन्ममा कसैले तपाईँलाई तर्पण पानी दिँदैछ आज? हामीले त्यसरी गरिएको छैन।
बुझ्नु भएन? कुनै प्राणीले केही खाँदैछ भने त्यो पूर्व कसैले कसैले प्रेसर गरिरहेछ। यसमा प्रारब्ध कर्म हुन्छ, सञ्चित कर्म हुन्छ। यस विश्लेषणमा अझै धेरै नजाउँ। के हुन्छ भन्दाखेरि यदि हामीले बाँचुन्जेल मातापिताको सेवा गर्नु राम्रो कुरा हो, अति राम्रो कुरा हो, तर आत्मा भई जायते पुत्र, आत्मा नै पुत्रको रूपमा जाने हो नि, होइन? भन्नु त के भन्नुहुन्छ? आत्मा नै पुत्र भएर पैदा हुने हो। अनि पुम नाम गरेको नरकदेखि तारण गर्ने भएको हुँदाखेरि पुत्र भएको, नराम्रा नरकहरू नराम्रा मार्ग अप्ठ्यारोदेखि तारण गर्ने भएको हुँदा पुत्र हो। यहाँ पनि त हजुरले घरमा पिताजीलाई केही अप्ठ्यारो बनाउनु सहायता त गर्नुहुन्छ नि, गरिन्छ नि। बाँचुन्जेल त सेवा गर्नु पर्यो। माता पिता भनेको हामीले भगवान्लाई त देखेका छैनौँ, हाम्रो लागि परमात्मा भनेको त यो शरीरको लागि त माध्यम त माता पिता नै हो नि, ईश्वर उहाँ नै हो। अब पिण्डदानको कुरा आयो। यदि हामीले मातापितालाई यदि जिउँदो छन्जेरी, शरीर छन्जेरी हामीले अपमान गरेका छौँ, उहाँप्रति अन्याय गरेका छौँ, यदि हाम्रा विचारमा, हाम्रा उसमा दृष्टिमा उहाँहरूलाई वृद्धाश्रममा जाने परिस्थिति बनाएका छौँ यदि भने पिण्ड पानी दिएर केही फाइदा छैन। यदि हामीले उहाँहरूको सेवा राम्रो गरेका छौँ, उहाँहरूप्रति सद्भाव छ भने त्यही भावना नै प्रकट गर्ने हो। हामीले श्रद्धापूर्वक उहाँको स्मरण गर्नु नै श्राद्ध हो। अब रह्यो पिण्डदानको कुरा। पिण्डदान त शरीरले खाने होइन। शरीर भनेको के हो भन्नुहुन्छ भन्दा हजुरले जो ज्याकेट लगाउनु भएको छ हजुर होइन, ज्याकेट हजुर हो र?
होइन,
होइन। यो घरमा बसेका छौँ, घर हामी होइनौँ,
होइन,
होइन। ज्याकेट खोल्दा अथवा ज्याकेटलाई पहिन्दा हजुरलाई आनन्द आउँछ, नयाँ पहिन्दाखेरि पुरानो पहिन्दाखेरि भने हजुर ज्याकेट पनि होइन, कपडा पनि होइन। त्यस्तै शरीर पनि हजुर होइन। शरीर किन हजुर होइन भन्दाखेरि शरीरलाई चलाउने जीवात्मा भनौँ, ईश्वर भनौँ, भित्र छ, जसको माध्यमद्वारा जो छ र जसको सत्ता छ र आज हामी बोलेका छौँ, एक अर्कासँग हामी डराएका छैनौँ। जसको सत्ता छोडेर जाँदाखेरि यो शरीर लास बनिदिन्छ। कान छन्, कानले सुन्दैन, आँखा छन्, आँखाले देख्दैन, देख्छ, हात सबै छ, इन्द्रियहरू सबै छन्, केही काममा आउँदैनन् भनेपछि शरीर त हामी होइनौँ नि त।
होइन।
शरीर चितासम्म मात्रै जान्छ, इष्टमित्र भनेका घरसम्म मात्रै हुन्छन्, मसान घाटसम्म मात्रै हुन्छन्। शरीर भनेको चितासम्म। शरीर सर्वस्व होइन। शरीर धर्मको लागि, परमार्थ मार्गमा, परमार्थको मार्ग बनाउनको लागि शरीर माध्यम हो, साधन हो, साध्य शरीर होइन। शरीरलाई साध्य बनाएर विवेक प्रयोग गरेर हामीले त्यो मार्ग बनाउनु छ। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैँले, उही पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यहाँ त भोक लाग्यो ल्याउन भनेपछि कसैले के दिन्छ नि त। तर परमार्थको लागि के त भन्दाखेरि यही हो, जीवन बाँचुन्जेल अर्काको अरूमाथि अन्याय नगर्ने, अत्याचार नगर्ने, सदाचारी बन्ने, कसैलाई बाँचुन्जेल अरूका निमित्त सबले बाँचिदिनु पर्दछ, आफ्नै निम्ति छ बाँच्नु व्यर्थ विचारो त्यो जीवितै मर्दछ। मनुष्य भएर त आफ्नो लागि त सोच्ने पनि होइन, अर्काको लागि, सबैको लागि परोपकारी सबै बन्यो भने त सबै सुखी रहन्छ। त्यसो हुँदाखेरि पिण्डदान गर्नुपर्छ। आज हजुरले पिण्ड, खिरको पिण्ड दिनुभयो भने तपाईँको पितृ अथवा हामीहरूका पितृ जुन लोकमा जुन अवस्थामा भए तापनि त्यही रूपमा जान्छ, पिण्डै जाने होइन। पिण्ड त्यो सूर्यको किरणद्वारा पितृलोकमा सूर्यले पुर्याइदिनुहुन्छ, बुझ्नुभयो। अनि कागहरू जो हुन्छन्, कागहरू यमका दूत भनिन्छ, पितृका दूत भनिन्छ। श्राद्ध पक्षमा कागहरूलाई खुवाउने, गाईलाई खुवाउने, ब्राह्मणहरूलाई खुवाउने, सूर्य अर्घ दिने इत्यादि हुन्छ। यदि यसमा हामीले श्रद्धापूर्वक स्मरण गरिएन भने त हुँदैन। प्रमुख त यसरी बुझ्नु पर्यो, परमार्थको लागि राम्रो मार्ग आफैले बनाउने हो, अर्काले बनाएर हुँदैन। यदि त्यो मार्ग आफूले बनाउन सकिएन, कहीँ कमी रहेछ भने छोराहरूले धक्का दिने हो। धक्का दिने काममा तर्पण पानी इत्यादि गरेर शुभ कर्म गरिदिएर पितृहरूलाई तारण गर्ने काम पुत्रहरूले गर्नुपर्छ। यो हो, नत्र त वास्तवमा आफ्नो कर्म आफै बनाउने, आफ्नो मार्ग आफै बनाउने हो, किनभने विवेकशील प्राणी हो। अब समाज छैन, सत्सङ्गी समाज छैन, साधुहरूको मठ मन्दिरको सङ्गत गरेका छैनन्, जान्दैनन् बिचरा, पढे लेखेका छैनन् भनेपछि त उनीहरूले त जे हो त्यही जान्नु पर्यो नि त।
तर अहिले एउटा प्रचलन चलिरहेको छ, खास गरिकन यो पण्डित बोलाएर घरमा श्राद्ध गरेर पूजापाठ गरिनुभन्दा बरु लोक कलाकारी जस्तो कि वृद्धाश्रम अनाथ आश्रममा गएर सहयोग गर्ने, यसले चाहिँ पुण्य प्राप्ति हुन्छ भन्ने पनि छ। उहाँको नाममा जस्तो पूर्वजहरूको दिवंगत आत्माको नाममा त्यहाँ गएर सहयोग गर्ने, ठाउँ ठाउँमा जस्तो सडक मानवहरूलाई खाना खुवाउने, त्यो पनि प्रचलन अहिले चलिरहेको छ।
यसो हुन्छ, यदि हजुरले पितृको लागि तपाईँहरूले राम्रो गर्नु भएन भने कसैले पनि पितृ आफ्नो पितृहरूको लागि उहाँको स्मरणमा यदि अरूसँग क्षमता छ भने गएर दिनु राम्रो हो। अनाथालयमा अथवा वृद्ध वृद्धाको सेवा गर्नु अथवा अपाङ्गहरू रोडमा रोइरहेका चराइरहेका घाउहरूमा मलमपट्टि लगाउने अति राम्रो हो। कोष छ भने थापित गरिदिनुहोस्, त्यताको सेवा गर्नुहोस्। तर मातापिताको त स्मरण गर्नु पर्यो नि, नत्र पितृरुष्ट हुन्छ। आज पितृदोष घर घरमा देखिएका छन्। सम्पन्न व्यक्तिहरूको घरमा पनि अपाङ्ग छन्, कसैलाई सन्तान भएका छैनन्, कोही चाहिँ ऋणमा छँदा सम्पत्ति छ, सबै छ, दुखी छन्, लुला लङ्गडा भएर बसेका छन्, सन्तानहरू राम्रा भइदिएका छन्, कुमार्गामी बनेका छन्। कारण के? देवताहरू कहिले पनि रिसाउँदैनन्। हेर्नुहोस्, देवता भनेको दिनेवाला हो। अग्नि, सूर्य, आकाश, वायु, तेज, पृथ्वी, यी दिनेवाला हुन्। जल, यिनले प्राण दिनेवाला हुन्, हामीलाई पोष दिनेवाला हुन्। यिनीहरू रिसाउँदैनन्। हजुरसँग वायु रिसाएर यो सम्म जान्न भनेर प्राणी रोकिदिनु त होइन त। यिनी देवताहरू रिसाउँदैनन्, रिसाउने भनेका पितृ हुन्। यदि घरमा कसैको अनिष्ट छ भने पितृदोष हुन्छ। त्यहाँ पितृहरूलाई हामीले रुष्ट बनाइएको छ। कोही हराएर मरेका छन्, कोही हिँडिएर मरेका छन्, यिनको विधि छ। शास्त्र एउटा ब्राह्मणको पेट पाल्नको लागि बनेको होइन कि समाज कल्याणको लागि बनेको। हामीले यसरी बुझ्नु पर्यो। ब्राह्मणहरूले आफ्नो पेटको लागि यो बनाएको वृत्ति हो भन्ने अहिले कुतर्का गामीहरू धेरै भइरहेका छन्, कुतर्कीहरू धेरै जन्मिएका छन्। उनीहरूले पढेका छैनन्, पढेका छन् एबिसिडी पढे होलान्, 2 दिन 4 पढे होलान्, तर चाहिँ नैतिकता उनीहरूमा छैन, सदाचार छैन। आफ्नो मातापिताप्रति गर्नुपर्ने के हो भन्ने नै केही पनि नजानेको हुँदाखेरि इत्यादि कुतर्क आउँछन्। पितृरुष्ट भए
हजुरले यसो भनिरहँदा खास गरिकन पछिल्लो समय ब्राह्मणहरूले उदाहरणको लागि कुनै समय 4 घन्टा 5 घन्टा लगाएर गरिने विवाह अहिले तपाईँको आधा घन्टामा सक्ने गरेका छन्। त्यसो गर्दा अनि एउटा अर्को चाहिँ यही तपाईँको श्राद्ध पछिको कुरा गर्दा तपाईँको आफ्नो अनुकूल मिलाएर ब्राह्मणहरूले बिहान उज्यालो नहुँदै एउटा खास गरिकन सूर्य तपाईँको नउदाएपछि त पूजापाठ गर्न नमिल्ने पर्ने हो हिन्दू तपाईँको पूर्वीय दर्शन अनुसार, धर्म संस्कार अनुसार। तर बिहानै 5 बजी एउटा पूजापाठ गराउने, रातिसम्म गराउने। अझ अर्को कुरा गर्नुहुन्छ भने हामी चाहिँ एउटा नेपालको अब तपाईँको पितृहरूको लागि, तपाईँको पूजापाठको लागि र श्राद्धलाई तर्पणको लागि सबैभन्दा महत्त्वपूर्ण ठाउँ मानिने कागबनी भन्ने ठाउँ पुगेका थियौँ। त्यहाँ कागबनीमा के देखियो भने सबैजनालाई लाइन लाएर राख्ने र गोत्र र थर भन्नुहोस् भन्ने ब्राह्मणले, ल तपाईँले तर्पण दिनुहोस् भन्ने। त्यसो गर्दा के त्यो सम्बन्धित तपाईँको पितृहरूसँग पुग्न सक्छ?
यस्तो हुन्छ
अनि त्यही कारणले गर्दा ब्राह्मणहरूप्रति मान्छेको दोषहरू बढ्दै गएको हो कि, हेर्ने दृष्टिकोण बढ्दै गएको हो कि? तपाईँ चाहिँ खास गरिकन मैले यिनी कुरा किन सोध्दैछु भने तपाईँ चाहिँ पण्डित मात्रै पनि होइन, तपाईँ पण्डिताई गर्ने मान्छे होइन, तपाईँ चाहिँ यो हिन्दू सनातनी धर्म संस्कारको लागि एउटा स्कुल सञ्चालन गरिराख्नु भएको छ, शिक्षा दिइराख्नु भएको छ। यो हामी कुन संस्कारतिर गइरहेका छौँ? मैले भर्खर कागबनीको कुरा गरेँ, जुन मुक्तिनाथ जाने ठाउँमा एकजना ब्राह्मणले माइक लगाउँछन्, ल तपाईँहरू को को आउनु भएको छ आफ्नो पितृ तपाईँको यहाँ उ गर्नलाई, तर्पण दिनलाई भनेर लाइन लगाएर राख्छन्। त्यहाँ एउटा अलरेडी तपाईँको तयार गरिएको त्यहाँ तपाईँको फुल अक्षताहरू हुन्छन्, त्यसमा निश्चित पैसा चढाउनु पर्ने, तोकेर पैसा चढाउनु पर्ने, कम्तीमा 500 रुपियाँ चढाउनै पर्ने। अनि त्यसपछि गएर ल तपाईँको थर भन्नुहोस्, गोत्र भन्नुहोस् भन्छन् उनले, सबैले आफूले म म भन्छन्, ल चढाउनुहोस् भन्छन्। 5 मिनटमा तपाईँको त्यहाँ तर्पण भइयो। अनि मान्छे के गर्छन्, म कागबनीमा गएर म पितृको लागि केही गरेर आएँ भन्छन्। यस्तै यस्तै कारणले गर्दा यो हिन्दू धर्म संस्कारप्रति अलिकति मान्छेहरूको
होइन। यसमा के हुन्छ भन्दा यसमा दुवैको पाटा हुन्छ, कर्ता पनि र ब्राह्मण पनि। अब सुरुदेखि जाउँ। यो श्राद्ध भनेको एक ठाउँमा पूजित भएको ब्राह्मण, एक ठाउँमा पुजेर श्राद्ध गरेर त्यहाँ टीका लगाएर दक्षिणा लिएको ब्राह्मण अर्को ठाउँमा नपुजिने हुन्छ। त्यो दिनलाई
एक दिनमा एक ठाउँमा मात्रै श्राद्ध गर्नुपर्छ।
एउटा श्राद्ध गर्ने विधि हुन्छ। तर समाज के भइरह भन्दाखेरि संस्कृत पढाउन कसैले चाहँदैन, ब्राह्मण सबैलाई चाहिएको छ। संस्कृत विद्यालय खुलेका विद्यालय गुरुकुलहरूमा टेवा दिने कसैले चाहँदैन, मद्रासाहरूमा जान्छ, मस्जिदहरूमा जान्छ, इतर धर्मावलम्बीको अनुकरण गर्छ। उनीहरूलाई चाहिएको छ संस्कार।
उनीहरूलाई सोह्र श्राद्ध पनि गर्नै परेको छ, श्राद्ध पनि गर्नै परेको छ, तर धर्म संस्कृति उनीहरूलाई त्यति बेला चाहिँदैन। ब्राह्मणको कमी छ, ब्राह्मणलाई हजुरले श्रद्धापूर्वक बोलाउनुहुन्छ, ल न मेरा श्राद्ध गराइदिनुहोस्, छैन, किनभने हजुरले मातापितालाई याद गर्नुभयो होइन। कसैले मातापितालाई याद गरेर पितृहरूलाई याद गरेर मैले गर्छु भनेर सङ्कल्पित भयो बिचरा भनेपछि त्यस कहाँ सहयोग नगरौँ, त्यसको कर्म भएन। सहयोग गरौँ, एउटा ब्राह्मणले भ्याउँदैन। आज हजुरले त एक ठाउँ दुई ठाउँ भन्नुभयो, चार चार पाँच पाँचवटा श्राद्ध गर्ने स्थिति आएको छ। यो शास्त्र विरोधी हो। किन भन्दा नगरोस्, ब्राह्मण पनि अन्यलमा छ, नगरौँ कर्म रोकियो, पितृ उद्धार हुँदैन कि पितृहरूको दोष लाग्छ कि फलानालाई भन्ने हुन्छ। यदि गरौँ, विधि थाहा होला ब्राह्मणहरूलाई, कतिलाई थाहा नहोला। एक ठाउँमा पूजित भएर श्राद्ध गरेर त्यसले त्यहाँ भोजन गरेर टिका लगाएर दक्षिणा लियो भने त्यो ब्राह्मणलाई त्यो दिन अर्को श्राद्धमा पूज्न हुँदैन भन्ने विधि छ। अब त्यो अहिले त्यो छ, किनभने नगरोस् त उसले कसरी नगरोस्, गरोस् भने शास्त्र विपरीत छ, अन्यलमा छ। अब अर्को कुरा, एक दिनमा तीनवटा चारवटा भन्ने परिस्थिति यही भएर उत्पन्न भएको। यदि हामीहरूसँग समाजमा त्यस्ता कर्मकाण्डी ब्राह्मणहरू विद्वानहरू पर्याप्त हुनुहुन्थ्यो भने, पहिला पहिला जो हुनुहुन्थ्यो त्यो हुनुहुन्थ्यो भने राम्रो हुन्थ्यो। अहिले के भयो भने यो के हो र केही हुँदैन भन्ने विदेशतिरै लाग्ने, अथवा यसमा गएपछि त यस्तो हुन्छ अरे, माछा खान पाइँदैन, मासु खान पाइँदैन, टुपी राख्नु पर्यो, जनी राख्नु पर्यो, नियममा बस्नु पर्यो, यस्तो गर्नु पर्यो। उनीहरू नैतिकतादेखि डराए। अनि म पण्डित हुँ, म विद्वान हुँ भन्ने व्यक्तिले पनि आफ्ना छोरालाई बोर्डिङमा पढाउन थाल्यो। हट्ने भइन, डटी लड्ने, टुपी काट्ने, ननुहाई खाने, हत्या हिंसा गर्दै हिँड्ने इत्यादि इत्यादि नेपालीको बानी हुन्छ भन्नेतिर यिनीहरूले ढाले। त्यसो भएर धर्म संस्कृतिको ह्रास यहाँबाट पनि भएको छ। ब्राह्मणहरूले आफ्ना सन्तानलाई त्यही वृत्तिमा लगाइदिन्थे भने 800-900 घरलाई जसले यजमानी गरेर बसेको थियो त्यो ब्राह्मणले आफ्ना सन्तान एक दुईटा छोराहरूलाई त्यसमा प्रवृत्त गराउँथ्यो भने त रोकिन्थ्यो होला, त्यसलाई देखेर अरू पनि गर्थ्यो होला। एउटा त्यो पनि पाटो भयो। अर्का कर्ताहरू अब हजुरले कागबेनीको दिनुभयो, कागबेनी मात्रै होइन, बनारस जानुहोस्, बद्री जानुहोस्, जहाँ पनि यो हुन्छ, एउटा ब्राह्मणले एकजनालाई गराएर बस्दै बस्दैन, यो पण्डागिरी हो। किनभने हजुरले कागबेनीको दिनुभयो त हजुरलाई उत्तर दिन सजिलो छ। कागबेनी त लामाहरूको समाज हो, त्यहाँ ब्राह्मण छैन, ब्राह्मण समाजै छैन। त्यहाँ हजुर श्राद्ध गर्न जानुहुन्छ कोही भने पण्डित लिएर जानु पर्यो नि त। पण्डित पाइएलान् भनेर जाँदा त एउटा पण्डित छ बिचरा, धन्न त्यो एक दुईवटा धर्मशाला छन्, मन्दिर छन् र तिनीहरूले राखिदिएका छन् होइन। अब हामी सालभरि त्यहाँ कसरी बसेका छन् के छन् हामीले त हेर्दैनौँ, त्यही बेलामा चाहिएको बेलामा गयो, अब त्यो एकैचोटि सबैलाई गराउनु छ, पण्डित त विवश छ नि, के गरोस् त्यसले। नीति विरुद्ध हुँदा हुँदै पनि उसले आचरण चलाइदिएको छ। हामीले त्यसैलाई महान मान्नु पर्यो। शास्त्र विरुद्ध त हुँदै हो एकजना, त्यसरी त्यो विधि होइन, बसालेर राम्रोसँग गर्नुपर्ने हो। तर फेरि एउटा घरमा गर्ने श्राद्ध र तीर्थमा गर्ने श्राद्धमा केही अन्तर हुन्छन् होला। त्यो कर्मकाण्डी विद्वानहरूको पाटो पर्यो, मेरो भन्दा पनि, म त कर्मकाण्डी परिनँ, तर शास्त्रले एक ठाउँमा श्राद्ध खाएको पण्डितलाई अर्को ठाउँमा पुज्न र पुजिन निषेध गरेको छ।
यो चाहिँ तपाईँको शास्त्र विरुद्ध,
शास्त्र विरुद्ध हो। अब बाध्यता छ, कर्म चलाइदिनु पर्यो, पण्डितहरू त्यसरी पनि लागेका छन्, अथवा जजमान खोसिन्छ अर्कालाई पठाइदिउँ भने जजमान खोसिन्छन् भन्ने पनि होला। अनेक भइरहेको छ।
यसैले गर्दा खास गरिकन यो तपाईँको पण्डितको जुन विद्वता छ त्यसमाथि पनि प्रश्न बारम्बार प्रश्न चिन्ह उठिरहेको छ।
आएको छ। एक दुईजना पण्डितहरू जस्तो कस्तो भइरहेको छ भन्दा आज पढाउन त चाहँदैनन् संस्कृत पढाउन कसैले होइन। अब त युरोप कन्ट्रीहरूमा विदेशतिर संस्कृतको महत्त्व बढेको हुँदा अब फेरि यतातिर फर्किँदैछन्। विदेशमा त सबै अब त भइसक्यो, सबै बोर्डिङमा 5औं 6औं कक्षामा पनि रेगुलर बनाइदिइसकेका छन्। चाहिन्छ संस्कृत। कुनै समय यस्तो आउँछ कम्प्युटर पुरा संस्कृतमय हुन्छ। भविष्यवेत्ताहरू भविष्य जान्नेहरूले आफ्ना सन्ततिहरूलाई त्यसमा प्रवृत्त गराए। हामीहरू पेटका भोका छौँ, संस्कृतले मात्रै हुँदैन, बाहिर पैसा कमाउनुपर्छ, अरू पढ्नुपर्छ भनेर अरू पढाउनुहुन्छ, कति के पढाउनुहुन्छ। त्यसले गर्दा सन्तान आफ्ना सन्ततिहरू कुमार्गागामी बनेका छन्, नैतिकता रहित बनेका छन्। अब तिनीहरूलाई सही तरिकाले ल्याउने हो भने गुरुकुलहरूमा प्रवेश गराउने, पढ्नुपर्छ भन्ने ठाउँ ठाउँमा गुरुकुल खोल्नुपर्छ, नयाँ सुरु गर्नुपर्छ भन्ने होइन। चलिरहेका गुरुकुलहरू मठ मन्दिरहरूमा सबैले टेवा पुर्याउने, त्यस्ता आफूलाई चाहिने पण्डितहरूको घर परिवारबाट एक दुईजनालाई लगेर पढाइदिने। यदि त्यसको क्षमता छैन भने पण्डितको आफूले जिम्मा लिएर गरिदिने, समाजले जिम्मा लिएर गर्यो भने यो चल्छ। नत्र यसमा पण्डितलाई मात्रै दोष दिनु पनि मैले सक्दिनँ।
किनभने पण्डितहरू दोषी धेरै कुरामा छन् कि। अहिले अब गोदान हुन्छ नि, पहिला गाईदान हुन्थे, एउटा पण्डितको घरमा 100, 150, 200 गाई हुन्थे, किन सबैबाट गाई लिन्थे।
अहिले त पण्डितले गाई चाहिँ लान्दैनन्।
किराया गरेर बसेका छन्, एउटा कोठा गरेर बसेका छन् सानो वृत्ति चलाउनको लागि, परिवार पाल्न पर्यो। पढिहाले संस्कृत, विदेश त्यसलाई छोडेर जान मन मान्दैन, बाहिरतिर जान। त्यो टुपी काटेर होटलमा गएर होटलम गोटलम चैव बोटलम टोटलम तथा इत्यादि गर्न त्यसको मनले मान्दैन, बोतल पक्राउन मासुका चौटा खाना उसले मान्दैन। त्यस्तो व्यक्ति एउटा कोठा गरेर निर्वाह गरेको छ परिवार पालनको लागि। त्यो निर्वहन गर्नेहरूले बिचरा अब कति थाम्न सक्छन्? तिनीहरूले जवान मेरो खोसिन्छ कि भन्न पनि पऱ्यो के अरूलाई पठाउन् भने।
कोही पूजापाठ भयो भने गाईदानको ठाउँमा पण्डितले नै गाई चाहिँदैन, गोदानको लागि छुट्टै तपाईँको चाहिँ नगद रुपियाँ चढाउन भनिरहेको त्यसले चाहिँ फल प्राप्ति हुन्छ।
त्यसो अहिलेका मैले हृदयदेखि नै हजुर, मैले हृदयदेखि नै भन्छु हजुरलाई, सबै पण्डितजीहरूलाई मैले भन्दिनँ, सदाचारी पण्डितजी हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, कर्मकाण्डी, कर्मकाण्ड मार्गी, त्यो कर्मकाण्डको मार्ग देखाउने त्यस्ता गुरुहरू आचार्यहरू हुनुहुन्छ, उहाँहरूलाई मैले टचै गर्न चाहन्न। तर कतिपय विद्वानहरू भनेर कहलाउने छन्, पण्डितहरू भनेर कहलाउने छन्, संस्कृति र थाहै छैन। अब त्यस्ता व्यक्तिहरूले तिनीहरूले के गर्छन् भन्दा कुखुरो दान पाए लिन्छन्, बाहिर गएर माछा मासु अन्डा पनि खाएका छन्, रक्सी पनि खाएका छन्, उनीहरूले आएर कर्मकाण्ड पनि गरेका छन्। यो मैले धेरै ठाउँमा देखेको छु, हाम्रो पश्चिम नेपालतिर देखेको छु, यतै पनि मैले कहीँ कहीँ देखेको छु। उत्तराखण्डमा त एक एक हजुरले विवाह गराउनुहुन्छ भने विवाहको लिस्टको साथमा तल बोतल लेखिएन भने पण्डितै आउँदैन, अहिलेसम्म त्यो छ। अब नयाँ धेरै परिवर्तन भयो, काशीतिर पढे, हरिद्वारतिर पढे, नयाँ पिँढी आयो उत्तराखण्डमा, अब धेरै चेन्ज हुँदैछ। नत्र टुपी लामा लामा छन्, बोतल पिएर झुल परेको छ, त्यस्ता पण्डितहरू छन्। रूढी परम्परा, जजमानको गल्ती परिवर्तन गर्न त सक्छन् नि त नि, भन्दा होइन बाबुबाजाले पुजेर आएको यसैलाई पुज्नुपर्छ, त्यसले घर टेक्दिएन भने तर्दैनन्। एउटा रूढी परम्परामा छौँ कि हामीहरू, शास्त्रमा हामी प्रवृत्त गरेका छैनौँ, प्रवृत्त भएका छैनौँ। पण्डितजीहरूले यदि कर्ताले गाई दिन चाहन्छन् भने गाई लिने क्षमता हुनु पर्यो, त्यसलाई
यसमा हामीले क्रान्ति गरेको हो कि
क्रान्ति गर्नु पर्यो,
आफूले आफूलाई परिवर्तन गरेको हो कि पण्डितहरूले?
परिवर्तन गर्नु पाइएन, शास्त्र अनुसार जानु पर्यो नि त। आज
हजुरको शास्त्रले त खास गरिकन तपाईँको ब्राह्मण क्षेत्री शूद्र वैश्य भनेर त्यहाँ तपाईँको कर्मको निर्धारण गरेको छ। तर नेपालमा त तपाईँहरूको यो सनातनीहरूले खास गरिकन यो सन्तहरूले त क्रान्ति गर्नुभयो नि त। अस्ति भर्खर पशुपतिमा कृष्ण दमाईले गएर तपाईँको त्यहाँ प्रवचन दिनुभयो। यो एउटा त क्रान्ति नेपालमा खास गरिकन क्रान्ति भइरहेको कि यो के भइरहेको खास गरी?
अब हजुरले यसलाई अलिक विस्तृत तरिकाले लानेमा बाध्यता बनाउनु भयो है मलाई। हेर्नुहोस्, हामी जब जन्मिन्छौँ हामी शूद्र हुन्छौँ, किनभने हामीसँग पवित्रता हुँदैन। जबसम्म बच्चाले आफूले आफूलाई सम्हाल्न सक्दैन त्यसलाई शूद्र बराबरको श्रेणीमा राखिएको छ। आफूलाई पवित्रता जसले राख्न सक्दैन त्यो शूद्र, आफूलाई सदाचारी जसले बनाउँदैन शूद्र, किनभने बच्चाले सक्दैन। अहिले उमेरले ठुला भए पनि, समाजमा चिनिए पनि, के खाने हो, के लाउने हो, के पहिन्ने हो, अथवा कस्तो ठाउँमा जाने हो, कस्तो ठाउँमा जाने होइन, के सुन्ने हो, के सिकाउने हो, के सिक्ने हो भन्ने विचार विवेक नभएको प्राणी शूद्र। यसरी बुझ्नु पर्यो हामीले। जन्मदाखेरि शूद्र भयो, आफूले आफूलाई सम्हाल्न सक्यो, स्नान गर्न सक्यो, अब त्यो अलिअलि सेवा गर्न सक्यो, बा आमालाई सघाउन सक्यो भने त्यति बेलासम्म अलिअलि समाजको सेवा गर्नुपर्छ इत्यादि गर्नुपर्छ भने त्यो वैश्य समान आयो। त्यसरी बाँडिएको छ, कर्मलाई बाँडेको वैश्य भयो त्यो। अनि अब गायत्री मन्त्र जप्नुपर्छ, नैतिकता, अरूलाई बचाउनुपर्छ, बाँच्नुपर्छ, हत्या हिंसा गर्न हुँदो रहन्छ। अर्कालाई मारेर खानु त, अर्कालाई मारेर अर्कालाई दुःख दिएर आफ्नो पेट पालेर, यो आजको एकछिनलाई शरीर छ, हिजो थिएन अहिले छ, भोलि रहँदैन, के को लागि भन्ने यदि विवेक आउँछ र सदाचारी बन्छ, सदा सुमार्गगामी बन्छ भने क्षेत्री, किनभने सबैको रक्षा गर्ने क्षेत्रीले हो। क्षेत्री बन्यो भने अरूलाई बचाउन सकौँ भन्ने हुन्छ, त्यो भावना आउँछ, त्यो क्षेत्री भयो। अनि सत के हो, असत के हो, अनि परमात्मा के हो, जीवात्मा के हो, म कहाँ हुँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ। यो शरीर त पिंजरा हो नि त, जानु छ कहाँ कुन साथ लिइकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर आफ्नो मनसँग एकदम मनलाई मजाएर एकदम त्यो सही बुद्धिलाई प्रयोग गरेर मनलाई माझेर यदि सुमार्गगामी त्यो वस्तुलाई ईश्वर के हो, जीव के हो, जगत के हो, सत के हो, असत के हो भनेर आफूलाई चिन्छ, चिन्न चाहन्छ भने त्यो हो ब्राह्मण। त्यसलाई ब्राह्मण भनिन्छ। ईश्वरलाई जान्नेलाई ब्राह्मण भनिन्छ। त्यसमा तल्लो जातबाट अहिले पछि आएर चार जात पछि बनाइए।
नेपालमा त जयस्थिति मल्लको पालामा बन्यो।
यो कर्म अनुसार हो। पछि आएर अब तल्लो जात माथिल्लो जात भन्ने कुरा के भयो भन्दा त्यो बनिदियो। तर एउटा कुरा के भन्दा तल्लो जातले छोएको खानै पर्छ भनेर अहिले भन्छन् नि, तल्लो जात माथिल्लो जात भन्ने आफैले बनाइएको छ। शूद्र जसलाई मानिएको छ, हामीले निम्न वर्ग जसलाई मानिएको छ, जसलाई हामीले दलित मान्छौँ, दलितमा आपसमै मतभेद छ, हजुरलाई थाहा होला। कतिपयले आपसमा छोएको खाँदैनन्, गर्दैन। यदि तिनी बन्न सक्छन् भने मेरो मान्यता, मेरो आफ्नो व्यक्तिगत सिद्धान्त के हो भने निम्न वर्गमा जन्मेको छ तर त्यसको त्यो सदाचारी छ, कसैको हत्या हिंसा गर्दैन, सदाचारी छ, ईश्वरको आराधना गर्दछ, खान पान रहनसहन उसको अधिक पवित्र छ भने म त्यस्तोसँग बसेर खान सक्छु, त्यसले दिएको मैले खान सक्छु। यदि सदाचारी छैन, रक्सीका बोतल पिउँदै मांसका हल्ला गर्दै अनि मांस इत्यादि भक्षण गर्दै अनि रन्डीबाजी गर्दै आफ्ना चेलीबेटी को हुन्, अपराय चेलीबेटी को हुन्, कोसँग कस्तो व्यवहार गर्नुपर्छ अनि मानव रहित त्यस्तो व्यवहार गर्दै हिँड्ने ब्राह्मणको छोरो छ भने पनि मैले त्यसले छोएको पानी पनि पिउँदिनँ। यो मेरो सिद्धान्त हो। मसँग यो छुवाछुत जातभात भन्ने हुँदैन। मैले छुवाछुत भनेर यसरी मान्छु। उच्च कुलको छ जसलाई हामीले उच्च कुल मानिएको छ।
कुल भने कसरी निर्धारण गर्ने? मान्छे कर्म अनुसार हुन्छ कि पूर्वज अनुसार?
कुल भनेको ऋषि परम्परा, कुल भनेको ऋषि परम्परा, जुन परम्परामा आएको छ, वैदिक परम्परामा, सनातनी परम्परामा सदाचारी बन्दै आएको छ भने त्यो सदाचारी नै हुन्छ। त्यसले छोएको खाना त्योसँग रहनसहन गर्न सजिलो हुन्छ। यदि कोही दुर्गन्ध छ, त्यसले नराम्रो भक्षण गरेर आएको छ भने तपाईँ पनि त नाक थुनेर बस्नुहुन्छ, त्योसँग एकछिन बस्न सक्नुहुन्न। त्योसँग एकछिन खराब प्रसङ्ग चलाउने व्यक्तिहरूसँग एकछिन बस्नु भने तपाईँको मन पनि विचलित हुन्छ, बुद्धि पनि तपाईँलाई छटपटास हुन्छ। त्यस्तो व्यक्ति छैन जबरजस्ती हामीले छोएको खानैपर्छ भने त भएन नि त। यदि तिमीले छोएको खाने भने त सदाचारी बनुन् न।
खास गरिकन यो जाति विभेदको कुरा चाहिँ अलिकति हिन्दू धर्म संस्कारमै व्यापक भएको कारणले गर्दा मान्छेहरू चाहिँ अहिले पछिल्लो समय हिन्दू धर्मबाट अलिकति अरू धर्मतिर लालायित भए, नजिकिए भन्ने पनि क्रिस्चियनिटीको कारण पनि नेपालमा भित्रिनुको कारण, खास गरिकन जाति विभेदको कारण पनि हो, हिन्दू धर्ममा देखिएको कट्टरपन्थीहरूको कारणले पनि हो भन्ने पनि छन्।
म सन्यासी हुँ,
खास गरिकन मैले यो किन किन जोड्दैछु भने तपाईँ चाहिँ भारतको उत्तराखण्डमा शिक्षा दीक्षा दिएर लामो समय त्यो क्षेत्रलाई तपाईँ काम गर्नुभयो।
हो,
भारतको उत्तराखण्डसँग जोडिएको तपाईँको जुन सुदूरपश्चिमको जिल्लाहरू छ त्यहाँ चाहिँ जाति विभेदको खाडल यति छ, यति छ, अहिले पनि तपाईँको कुनै दलित कम्युनिटीको खास गरिकन त्यहाँ कुनै सार्की, दमाई, विश्वकर्मा, कामी माथिहरू झर्दैछ भने, क्षेत्रीयहरू आउने बाटो छ भने बाटो तर्केर हिँड्नुपर्ने अवस्था छ। त्यो अहिले विभेद त्यस्तो किसिमको विभेद छ कि त्यो हिन्दू धर्मले खास त्यस्तो किसिमको विभेदको सिर्जना गरेको कि यो संस्थागत किन भइरहेको छ?
होइन, मैले हजुरलाई फेरि पनि भन्छु, हिन्दू धर्म होइन, हिन्दू सभ्यता हो। सनातन भनेको हाम्रो विशाल छ। यो यसमा के भइदियो भन्दाखेरि ब्राह्मणहरू हाबी भइदिए। पहिला ब्राह्मण वर्ग जो भनाउँदा थिए, यथार्थ मैले भन्दाखेरि ब्राह्मण वर्ग भनाउँदा जो हुनुहुन्थ्यो उहाँहरू हाबी भएर त तल्लो त बिचिनै पर्छ, थिचिनै पर्छ भन्ने जो व्यवहार गरियो नि, त्यसको विस्फोट अहिले भइरहेछ। यथार्थ म सन्यासी हुँ, म कतै भेदभाव भएर बोल्न म मिल्दैन, तर हाम्रो समाजमा जो देखिएको छ, हजुरले पश्चिमको मात्रै भन्नुभयो, गाउँ गाउँमा टोल टोलमा अहिले पनि छ, जहाँ समाजमा छन्जेरी यो सार्की हो, दमाई हो, यो कामी हो, यो मगर हो, यो गुरुङ हो भनेर जान्न सकिन्छ। त्यही व्यक्ति यदि समुद्रमा गइदियो भने, जस्तै गाउँका टोल टोलका खोल्साहरूको हजुरलाई नाम थाहा हुन्छ, समुद्रमा गएपछि यो पानी त खोल्साको, यो पानी त खोल्साको भन्ने थाहा हुन्छ। र हामी भनेका विशाल सागर हुँ, सन्यास आश्रम भनेको विशाल सागर हो।
हुँदैन।
यहाँ गएपछि हामीले विभेदका कुरा गर्नै मिल्दैन। यो हामी जात पात छुवाछुत त म इत्यादिभन्दा धेरै माथिका व्यक्ति हौँ। हामीहरू शिवपदलाई प्राप्त गर्ने अथवा गरेका व्यक्ति हौँ। हामीले त्यो वस्तुलाई जान्नुपर्छ। समाजमा यस्तोमा भुल्न थाल्यो भने हामी फेरि नरकगामी भइन्छ। वास्तविकता के छ भन्नुहुन्छ भने पहिलाका ब्राह्मण माथिल्लो ब्राह्मण भनौँ, क्षेत्री भनौँ, माथिल्लो अथवा मगर गुरुङ जे पनि भनौँ, माथिल्लो वर्गले तल्लो वर्गलाई थिच्ने यो परम्परा यहाँ हुँदै हो। यो परम्पराले गर्दा तलका थिचिएका थिचिए भए। पहिला के हुन्थ्यो भन्दा मठ मन्दिरमा गएर हात जोडे हुन्छ, तिमीहरूले बाहिरबाट फुल दिएपछि हुन्छ, पूजा गरे बराबर हुन्छ, बाहिर पौरा सुनेर कथा सुने मात्रै हुन्छ, केही ल्याउनु पर्दैन भनेर विश्वासमा पहिलाका सिधा हुन्थे, विश्वासमा चल्थे, पढे लेखेका हुने थिएन। अहिलेका त पढे लेखेका भए नि, जान्ने भए, तार्किक भए, के हुन्छ त, के हो त यो? हामी उत्पत्ति भयो कहाँदेखि भन्दा मनुदेखि। भगवान ब्रह्माको शरीरको ब्रह्माद्वारा उत्पत्ति मनुबाट हो, मनुबाट, मनु र शतरूपा दायाँ अङ्गबाट मनुको उत्पत्ति भयो, बायाँ अङ्गबाट शतरूपाको उत्पत्ति भयो, त्यसपछि सृष्टि भयो।
मनुस्मृतिमा उल्लेख छ।
पहिला मानसिक सृष्टि हुन्थ्यो, पछि यो भयो।
तर मनुस्मृतिको कुरा प्रसङ्ग निकाल्नुभयो, त्यसमा पनि विभेद गरेको छ। तपाईँको पैतालादेखि तपाईँको शूद्रको भएको, अनि हातदेखि वैश्यहरूको भएको, अनि तपाईँको होइन, त्यसरी त्यहाँ मनुस्मृति उल्लेख छ नि
मनुस्मृति होइन, वेद हो, वेद हो। विराट स्वरूप परमात्माको, कसको? विराट स्वरूप परमात्माको मुखद्वारा ब्राह्मणको उत्पत्ति भयो, हैन? बाहुद्वारा क्षत्रियहरूको उत्पत्ति भयो, अनि यो भागद्वारा
वैश्यहरूको भएको।
वैश्य भयो, अनि चरणद्वारा शूद्रको भयो। त्यो ठुलो सानो भनेको छैन। चरण तल्लो, हामीले कसैलाई प्रणाम गर्दाखेरि कहाँ गरिन्छ? भगवान्लाई प्रणाम गर्दा कहाँ? टाउकोमा त गरिन्न त, कहाँ गरिन्छ? चरण सानो भनेको होइन क्या, त्यहाँ उत्पत्ति भएको स्थानको बखान गरेको, नाभ्या आसीद अन्तरिक्षको इत्यादि भनेको छ। हाम्रो यो चराचर जगत, अखण्ड चराचर जगतको उत्पत्ति कसरी भएको भन्ने वेदमा छ। त्यो वेदको भेद जान्नाले पश्चिमेलीहरू, विदेशीहरू, उनीहरूले त्यसलाई केही भेदभाव हुँदैन। उनीहरूले वेदको भेद जानिसके, उनीहरू अब यसबाट के हुन्छ भनेर वैज्ञानिक बनिसके, अगाडि बढिसकेका छन्। हामीहरू वेदका मन्त्र मात्रै जान्यौँ, त्यसको व्याख्या गर्न जान्नौँ, त्यसलाई गहिरिएर चिन्न सकेनौँ, बुझ्न सकेनौँ, बुझ्न चाहेनौँ। एउटा हुन्छ धारो माथिबाट खसेको हुन्छ, एउटा तल भाँडो राखिएको हुन्छ। यदि भाँडो बाहिर छ र धारो एकतिर खसेको छ भने कहिल्यै पनि भरिँदैन। बुझ्ने बुझाउने दुइटै चाहियो के, समाज पनि त्यही अनुसारको चाहियो, धर्मगुरु पनि त्यही अनुसारको चाहियो। एउटा धर्मगुरुले पनि केही गर्न सक्दैन, खालि समाज जिज्ञासु समाजले पनि केही गर्न सक्दैन। के चाहेको समाजले त दिने व्यक्ति पनि चाहियो, दुइटैको संयोग भयो भने बल्ल हुन्छ। भनेपछि हाम्रो प्रसङ्ग कहाँ थियो?
यो हामी चाहिँ खास गरी जाति विभेदको कुरा गर्दै थियौँ।
विभेद, जातीय विभेद। जातीय विभेद भनेको तल्ला वर्ग दबेको दबै भए, तिनीहरूलाई माथि उठाउन सकिएन, माथि उठाउन दिइएन। नदिएको कारणले अहिले अब नेपालमा पहिला केवल हिन्दू राष्ट्र मात्रै थियो, हिन्दू सनातन होइन, एउटा भनिएको थियो सनातन राष्ट्र भनेर भनिएको थियो। यो राजनीतिक परिवेशले गर्दाखेरि योलाई सबै धर्म इतर धर्मावलम्बीहरूले पनि प्रवेश गर्ने एउटा माध्यम बन्यो नेपालमा। माध्यम बनेपछि अरूले धर्म भनेको एउटै हुन्छ, मैले पहिल्यै पनि भने धर्म अनेक हुँदै होइनन्, यी भाँडा हुन् जम्मै, माग्ने भाँडा खाने भाँडा। कसैलाई काटेर मारेर अर्काको नराम्रो चिताएर धर्म यो धर्म भन्छ भने त्यो धर्मै कसैको मन मान्छ र? मान्दैन नि। हजुरले यदि मांसाहार गर्नुहुन्छ भने पनि तपाईँलाई भित्रभित्र गलत हो भन्ने त लाग्यो होला त, एक प्रकारले त लासै हो के, होइन ल भन्नुहोस् त। अर्कालाई मारेर खानु त ठुलो कुरो त होइन नि त, मानवता त होइन। तर त्यो मान्छ यसरी जानुपर्छ, यसो गरेर जानुपर्छ भनेर कुनै धर्म बनाएका छन् भने एउटा ऊ हो, त्यो गलत हो। तर धर्म एउटा मात्रै हुन्छ, निश्चल हुन्छ, अचल हुन्छ, वेद विहित हुन्छ। त्यो वेदले कहिल्यै पनि अर्कालाई दुःख देऊ भन्दैन। त्यो अर्कालाई दुःख दिने, अर्कालाई यसो गरे हुन्छ भनेर जो समाजमा विभेद अथवा सरलताको लागि अनेक पाटा आएका छन् भने त्यो गलत हो। अब अहिले त्यही भइदिएको छ।
त्यो तपाईँले भने जस्तै धर्मका विभिन्न
सुन्नु, मैले यसलाई बिट मार्छु। तिम्रो पितृलाई अब हामीले के गरेका छौँ? श्राद्ध गर्छौँ नि। आज समाजमा यही भएको छ। मैले सानो उदाहरण, श्राद्ध गरिन्छ। श्राद्ध हजुर ब्राह्मण क्षेत्री जे पनि हुनुहुन्छ, हजुरले श्राद्ध गर्नुहुन्छ। तल्लो जातले बिचरा श्राद्ध गर्न पाउँदैन, किनभने ब्राह्मण वर्ग गएर त्यहाँ श्राद्ध गरिँदैन। उसलाई इच्छा छ जाने, अब उसले बुझे पढेको छ, मैले पनि मेरो पितृलाई तार्न पाए हुन्थ्यो नि भन्ने हुन्छ उसलाई। यदि त्यसले त्यो गर्न पाएन भने उसलाई अनास्था पैदा हुन्छ, के रहेछ त नि हामीले गर्न नपाइने, मन्दिरमा गए पनि भित्र प्रवेश गर्न नपाइने। भगवान्को लागि त सबै बराबर हो नि त, भगवान्ले त सबैलाई बराबरमा, भगवान्को लागि भेदभाव छैन, सबै प्राणीलाई उसको लागि सबै प्राणी एउटै हो। तर हामीहरूले भेदभाव बनाएका छौँ, हामी माथिल्लो म भन्ने अहङ्कार जो अभिमान पद छ यसलाई चाहिँ खतम नगरेसम्म यो हुँदैन। बसेर खानेकुरामा हजुरको अर्धाङ्गिनीले अथवा हजुरको मातापिताले पकाएको खानुपर्छ भन्ने पनि छैन। हजुरलाई यदि सुट हुँदैन भने नखानुहोस्। एउटै परिवारमा कसैले पिरो खाला, कसैले टर्रो खाला, कसैले अमिलो खाला, कसैले सादा खाला, खाइदिने सबैले एउटै भोजन गर्नुपर्छ भन्ने होइन। तर समाजको लागि सबै एकमुष्ट भएर हिँड्न सक्नुपर्छ, एकमुष्ट हुन दिनुपर्छ माथिल्लो वर्गले। त्यो नदियो, तिनीहरूलाई उठ्न नदिएको कारणले नै उनीहरू इतर धर्मावलम्बी बन्न आज बाध्य भएका छन्। हाम्रै हुन् उनीहरू, हामी नै हौँ। चार जात बाँडे तापनि जे गरे पनि हामी नै हुँ नि। खुन एउटै दौडेको छ, नेपाल आमाका सन्तति हौँ। हाम्रो देशले के चाहन्छ, हाम्रो हिमालले के चाहन्छ, हावापानीले के चाहन्छ, हो कि होइन? त्यो हामीले बुझ्नु पर्यो। माथिल्लो वर्गले तल्लो वर्गलाई कर्म गर्न दिनु पर्यो, गराइदिनु पर्यो। त्यो यदि तिनीहरूलाई उठाउने, तिनीहरूलाई समेट्ने होइन भने कोही मुस्लिम बनिदिन्छन्, कोही क्रिस्चियन बनिदिन्छन्, अनि समाजमा विभेद हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ। पहिला जस्तो छैन विश्व।
यो हिन्दू संस्कार क्षयीकरण हुनुको मूल कारण चाहिँ खास यो हिन्दू धर्मावलम्बीका जुन सन्त महन्तहरू हुन् भन्ने पनि एउटा आरोप लाग्ने गरेको छ।
सन्त महन्तले के गरे?
खास यसमा के आरोप लाग्ने गरेको छ भने तपाईँको कुनै सन्तहरूले तपाईँको शैव सम्प्रदायलाई बोकेर हिँडिराख्नु भएको छ, कुनै सन्तहरूले वैष्णव सम्प्रदायलाई बोकेर हिँडिराख्नु भएको छ, यो श्रेष्ठ हो ऊभन्दा यो भन्ने।
हजुर
कसैले चाहिँ अहिले पछिल्लो समय आएर अझ ठ्याक्कै भन्नुपर्दा एउटा ओम शान्तिको बाटो लिएर हिँडिराख्नुपर्छ, कसैले राधे राधे भन्दै हिँडिराख्नु भएको छ होइन, कसैले चाहिँ तपाईँको जय गुरुदेव भन्दै हिँडिराख्नु भएको छ। भएन भनेर अहिले पछिल्लो समय त भारतमा त यो धर्मका नाममा विभिन्न गुरुहरू खास गरिकन अहिले पनि दर्जनौँ गुरुहरू जेल जीवन व्यतीत गरिरहेका छन्, जो चाहिँ हिन्दू धर्म संस्कारसँग जोडिएका थिए। उनका सयौँ हजारौँ धर्मावलम्बीहरू अहिले देश विदेशमा छन्। अझ भन्ने भन्दा पछिल्लो समय अर्को हिन्दू धर्मसँगै जोडिएको एउटा यो सत साहेब भन्ने सम्प्रदाय आएको छ। उहाँहरूले फेरि वेद गीताका विभिन्न तपाईँका कमजोरीहरू केलाएर यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर तर्क वितर्क गर्दै हिँडिरहेको पनि देखिन्छ। यो खास यस्तै यस्तै कारणले गर्दा हिन्दू संस्कार क्षयीकरण भएको हो कि तपाईँ त एउटा त्यो हिन्दू तपाईँको सनातनीको एउटा शिक्षालाई अगाडि बढाउनलाई कम्मर कसेर लागेको व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर।
यो खास किन यस्तो भइरहेको छ, खास यो किन यस्तो भइरहेको होला? अब यो हिन्दू धर्म संस्कारलाई जोगाउने भनेर त भारतमै मात्रै पनि तपाईँको 4 ठाउँमा त तपाईँको शङ्कराचार्य हुनुहुन्छ होइन, जगन्नाथदेखि लिएर तपाईँको सबै ठाउँ पुरीमा शङ्कराचार्य हुनुहुन्छ, नेपालमा पनि तपाईँहरू जस्तो 1008 स्वामी धेरैजना हुनुहुन्छ। किन यस्तो मिलो मतो भइरहन सकिरहेको छैन? अलग अलग व्याख्या भयो कि मान्छेहरू कन्फ्युजन भयो कि?
अनेक बाटा बटुवा छ एक यो, विचारमा रङ मङ्गिदा जन्म गयो, छँदैछ शङ्का अब कृत्य हो कुन तँलाई मालुम छ कि। बाटा हुन्, पन्थ हुन् यिनीहरू। अब कुन व्यक्तिलाई कसरी मान्नुपर्छ अन्त हजुर निर्भर हुनु पर्यो नि त। हजुरले पाखण्डी भन्दा भन्दै त्यस कारण लाइन लगाएर किन जानुहुन्छ? पाखण्डी छ, यसले जान्दैन, यो गद्दार हो, यो राम्रो छैन भन्दा भन्दै भक्तहरू जाने, त्यो भक्तहरूको भेडोपन हो। ऊ त आफूलाई डुबाउनको लागि बसेकै छ ठुलो पदमा, सदाचार गर्दैन, परमार्थको लागि सोच्दैन, कसैलाई उपदेश दिँदैन, आफ्नो जीवन डुबाउनको लागि म पनि डुब्ने, लौरी पनि म पनि उँदै सल्लाह भने जस्तै ऊ त डुबाउनको लागि बसेकै छ। उसको पछाडि लाग्ने हामी भेडा कस्ता हौँ फेरि। अहिले नेपालको राजनीतिमा जस्तै, राजनीतिमा मैले प्रवेश गर्न नचाहने मान्छे, नेपालको राजनीतिमा उनै नेतालाई हामीले गरिरहेका छौँ, उनीहरूलाई भोट दिएर हामी अगाडि बढाउँछौँ जस्तै गर्दैनन् भन्ने थाहा पनि छ, उनीहरूलाई भोट दिएर हामीले अगाडि बढाइरहेका हुन्छौँ जस्तै यो राम्रो होइन भन्ने थाहा पनि छ भने त्यसको पछाडि हामी किन लाग्ने? एउटा कुरा त्यो भयो, हामीले विवेक प्रयोग गर्नु पर्यो, त्यो जनताहरूको कमी हो। अर्को कुरा आयो, धर्म संस्कृति संस्कार बचाउनको लागि साधुहरू एकत्रित हुनुपर्थ्यो, आपसमा इष्टदेवमा विभेद बनाउनु हुन्थेन, समाजमा गलत असर परेको छ भनेर। यदि कोही टिकाको लागि लडाइँ गर्छ भने कसैले ठाडो टिको लाउनुपर्छ, कसैले नाक समाए मुक्ति भन्छ, कसैले ठाडो टिको लगाए मुक्ति भन्छ, कसैले तेर्सो लगाए मुक्ति भन्छ इत्यादि भन्छ भने यो राम्रो होइन। ए विष्णुलाई नै मान्नुपर्छ, शिवलाई मान्ने नरक जान्छ भन्ने त्यस्ता व्यक्तिहरू छन्, तिनीहरू सबभन्दा पापी र कनिष्ठ व्यक्ति हुन् तिनीहरू। यदि शङ्करलाई मान्नुपर्छ, विष्णुलाई मान्नु भने नरक जान्छ भनेर कसैले भन्छन्, त्योभन्दा अधर्मी, त्योभन्दा नरकगामी अर्को कोही छैन। ईश्वर एउटा छ, अदृश्य शक्ति छ, त्यही ईश्वर हो। हजुरलाई मलाई जसले चलाएको छ, यो शरीर त्यो शरीर जसले चलाएको छ, त्यो कण कण हर कीट पतङ्गलाई आज चलायमान बनाएको छ, त्यो अदृश्य शक्ति छ। त्यसलाई हजुरले कुन रूपमा पुज्न चाहनुहुन्छ? मैले सानो उदाहरण दिन्छु। हजुरको नाम नरेश केसीजी, हजुर कसैको भान्जा हुनुहुन्छ, कसैले हजुरलाई भान्जा भनेर बोलाउँछ, कसैले पिताजी भनेर बोलाउँछ, कसैले छोरो भनेर बोलाउँछ, कसैले भाइ भनेर बोलाउँछ, हैन, कसैले साथी भनेर बोलाउँछ।
नरेश केसी।
व्यक्ति हजुर एउटै हो। जुन नामले पुकारे पनि व्यक्ति के हो? एउटै हो। अब होइन, भान्जालाई पुजेनस् भने अब त नरक, भान्जालाई भान्जो भनेर बोलाएनस् भने त नरक जान्छ भनेर बाबुलाई तपाईँ कसैले भन्छ भने बाबुले त छोरो भन्न पाउनु पर्यो नि त। त्यो भन्छ भने तिनीहरूको बुद्धि भ्रष्ट हो, तिनीहरू राम्रा व्यक्ति होइन, चिनेनन् कि एउटै व्यक्ति भन्ने चिनेन। नरेश एउटै व्यक्ति हो भन्ने चिनेनन् तिनीहरूले। अङ्गुरलाई संस्कृतमा द्राक्ष फल भन्छ, अङ्ग्रेजीमा ग्रेप भन्छ, के के भन्छन्। अब व्यक्ति अङ्गुर अङ्गुरै भए तापनि, पदार्थ एउटा भए तापनि त एउटा व्यक्तिलाई एउटा चिजलाई जनाउनको लागि अनेक पन्थामा लडाइँ भइदियो। अदृश्य शक्ति हो, ईश्वर एउटा छ, एउटा मात्रै छ ईश्वर। चाहे हजुरले कुनै नामले पुकार्नुहोस्। अनि कार्य विभेदले, कार्य भेदले गर्दाखेरि कार्य जगतमा कुनै पनि कोही सृष्टि गर्नको लागि देखिएको छ, कोही पालन गर्नको लागि देखिएको छ, कोही सङ्घार नाश गर्नको लागि देखिएको। सृष्टि मात्रै हुन्थ्यो भने नि भरिएर खचाखच हुन्थ्यो, यदि नाश हुँदैन थियो भने। नयाँ पाउल आउँछन्, नयाँ पालुवाहरू पलाउँछन् रुखमा, यदि खसेनन् भने अर्को पालुवा आउँदैन। पिँढी दर पिँढी यस्तै हो। कसैलाई विष्णुको नामले जानिन्छ, कसैलाई शिवको नामले जानिन्छ, कसैलाई देवी देवता कुनै पनि नामले जानिन्छ। ईश्वर एउटै हो। हजुरलाई जहाँ गएर तपाईँको मन टिक्छ, जुन रूपले हजुरलाई, अब कार्यभेदले गर्दा ऊ अनेक रूपमा आएको छ, अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे, एउटै ईश्वर अनेक रूपमा आइदिएको छ। हजुरले चाहे देवी मान्नुहोस्, चाहे शिव मान्नुहोस्, चाहे विष्णु मान्नुहोस्, चाहे गणेश मान्नुहोस्, कुनै पनि रूपले मान्नुहोस्, यदि त्यहाँ भेद दृष्टि राख्नुभयो भने तपाईँको मार्ग सफल हुँदैन, समाजमा पनि गलत असर पर्छ। आज धर्मगुरुहरू यसरी टिकाको लागि, कपडाको लागि अथवा आफ्नो इष्टदेवको लागि लडेका छन् भने योभन्दा अधम कर्म केही पनि होइन, समाजको कल्याण कसैले पनि गर्दैन। यदि एउटै ईश्वर हो, त्यसलाई हजुरलाई मैले भनिसकेँ, हजुर पढाउन थाल्नुभयो भने मास्टर बन्नुहुन्छ, पढ्न थाल्नुभयो भने विद्यार्थी हुनुहुन्छ, पकाउन थाल्नुभयो भने भान्से हुनुभयो, चेक गर्न थाल्नुभयो भने कसैलाई बिरामीलाई उपचार गर्न थाल्नुभयो भने डाक्टर हजुर नै बन्नुभयो। अहिले मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, हजुर पत्रकार हुनुभयो, होइन? अब त्यस्तै कुनै कुनै कामको भेदले, कर्मको भेदले ब्रह्माको रूपमा, देवीको रूपमा, उसको रूपमा देखिएको छ। ईश्वर हो एउटै, एउटा ईश्वर भन्ने यथार्थ जानेर समाजलाई जनाउन सकेन र त्यसमा विभेद गरेर लडाइँ गर्न थाल्यो भने धर्मगुरु नै होइनन्, यिनीहरू नरकगामी हुन्। एउटा ईश्वर हो, त्यसमा भेदभाव गर्न हुँदैन। ईश्वर भनेको यो हो, अनेक रूपहरू, जुन देवलाई नमस्कार गरे पनि जाने त्यसैमा हो। सर्वदेव नमस्कारन केशवम प्रतिगच्छति। जुन देवी देवतालाई नमस्कार गर्ने पितृको रूपमा जुनै रूपमा गरे पनि भगवान नारायण साक्षात त उही त हो नि, एउटा ईश्वर हो। जाने त्यसरी भनेर यसरी समाजमा दिनुपर्ने थियो। यदि हजुरले भने जस्तै भएको छ भने गलत भएको छ, होइन? साधु सन्तले बिगारे, साधु सन्तहरूले नै यसलाई गरे भन्ने कुरो यो चाहिँ गलतै हो। कतिपय एक दुईटाको कारणले सबै मुछ्याउन हुँदैन। कतिपय साधु सन्तले भेदभाव गर्नु हुँदैन। कोही कोही त्यस्ता हुनुहुन्छ भने उहाँको पछि लागेर गइराख्नुपर्छ भन्ने त भएन नि त। देवतामा ईश्वरमा यदि भेद दृष्टि देखाउँछ भने त राम्रो होइन नि त। मेरो बुझाइ हो।
हुन्छ, अलिकति थोरै अब हामी चाहिँ समयको अन्तिम अन्तिममा छौँ।
हजुर
अलिकति यो नवदुर्गाको सुरु भएको छ।
हजुर,
यो नवदुर्गामा खास गरिकन यो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा यो तराईवासी र पहाडमा बस्नेहरूले, पहाडवासी, पहाडिया र मधेसी भनौँ, उहाँहरूले मान्ने प्रकृति चाहिँ फरक किसिमको छ। खास गरिकन पहाडियाहरू दसैँलाई खानपिनको पर्व, दिनदिनै बलि चढाउने, बोका काट्ने, खसी काट्ने, रमाइलो गरेर मनाउने भन्छन् भने तपाईँको मधेसी समुदायमा चाहिँ निराहार व्रत बसेर मनाउने प्रचलन छ, दुर्गाको पूजा गर्ने भन्ने। यसमा यो तपाईँहरूको यो हिन्दू संस्कार, धर्म संस्कारले खासमा कुन बाटो सही हो? यो किन यो आखिर दुवैजना चाहिँ दुइटै पहाडिया होस् अथवा मधेसी होस्, दुवैजना चाहिँ हिन्दू धर्मलाई मिल्ने हुन्, तर पनि उनीहरूले मान्ने तरिका चाहिँ फरक छ। किन यस्तो भएको होला? खासमा राम्रो र एकदम सही तरिका चाहिँ कुन हो जस्तो लाग्छ तपाईँको?
यो नवरात्र विजयादशमी हामीले मनाउनु पर्ने शास्त्रीय विधि के हो भने घटस्थापना जो हुन्छ,
यो प्रत्येक दिनको घटस्थापनाको दिन के गर्ने, नवरात्रसम्मको अलिकति विधि बताइदिनु।
घटस्थापना जो हुन्छ, घटस्थापना भनेको घट, घैँटो, घडा, त्यसमा सागरहरूको आह्वान हुन्छ, जल भरिन्छ, सागरहरूको सम्पूर्ण तीर्थहरूको आह्वान गरेर त्यहाँ कलश स्थापना गरिन्छ, शान्ति कलश, यो बुझौँ। त्यसपछि जमराहरू राखिन्छ अनि पूजा शक्तिको उपासना हुन्छ। हामीभित्र लुकेको शक्ति, यो समाजमा लुकेको शक्ति जो ऊर्जा हुन्छ त्यसलाई प्रकट गराउने त्यो उपासना हो, विधि हो। हामीभित्र लुकेको शक्ति कंस आदि रावण आदि अघि नै भने जस्तै ती नराम्रा वृत्तिहरूले थिचिएको जो शरीर हुन्छ दूषित, त्यसलाई एकदम पवित्र बनाउनको लागि यो क्षण हो एउटा। यसमा जसरी त्यो घट स्थापना गरेर सप्त सागरहरू, सबै सागरहरूको सबै तीर्थहरूको आह्वान गरेर कलशको पूजा गरिन्छ, त्यस्तै यो शरीरलाई पनि, यो हृदयलाई पनि पवित्र बनाएर ईश्वरी भगवती जगतजननी पराम्बा भगवती आद्या शक्ति जगतजननी उहाँलाई स्थापना गरे। किनभने शक्ति बिना त आज केही पनि छैन नि संसारमा। शक्ति जसलाई पनि चाहिएको छ। शिव छ, शिवमा जो इकार छ, शिव भनेको कल्याणकारी शब्द हो, सबैलाई कल्याण गर्ने शब्द। यदि त्यो शिवमा इकार के हो? शक्ति हो। इकार छैन भने शिव के भन्छ? शव भन्छ। शव भनेको निरीह, निष्क्रिय, लास जस्तो। त्यस्तै यो सारा चराचर जगाउने अदृश्य शक्ति जो छ, सारा चराचरलाई जगाउने, जलाउने, के चलाउने, यो शक्तिलाई ऊर्जाको रूपमा आफ्नो शरीरमा पनि धारण गर्नको लागि हामीहरूले यो व्रत गरिन्छ घटस्थापनाको दिनदेखि लिएर। अब बाहिर कसरी कसरी गर्छन् शास्त्रीय विधिले, हाम्रो आश्रमको मैले थोरै उदाहरण दिन्छु। घटस्थापनाको दिनदेखि बिहानमा 9 जना ब्राह्मणहरूद्वारा एक लयमा सप्तशती पाठ हुन्छ, पाठात्मक बिहानमा सप्तचण्डी 9 जनाले पुरा 12 बज्छ, 12 बजे पूजा आरती गरिन्छ, सबै फलाहारी बस्छन्। अब यसमा खानपानको म पछि जोड्छु। सबै फलाहारी बसेर अनि एकजनाले नवार्ण मन्त्र जप्छ, 9 जनाले सप्तशती पाठ गर्छन्, एकजनाले रुद्राभिषेक चलिरहेको हुन्छ। दिनमा केही क्षण विश्राम गर्छन्। बेलुका 6:30 बजे भित्रमा, 6 बजे भित्रमा फेरि फलाहार गरेर अनि ब्राह्मणहरू बस्छन्। फेरि त्यही सप्तशतीले, सप्तशती भनेको देवीको चरित्र, शक्तिको चरित्र छ त्यसमा। नराम्रा वृत्तिहरूलाई, नराम्रा भावनाहरूलाई राक्षसको रूपमा थापना गरेर तिनीहरूको नाश गरेको, भित्र शक्ति जगाउनको लागि त्यो वर्णन गरिएको छ। त्यो कथा त्यो शास्त्रको मात्रै नभएर आफ्नो शरीरमा घटाउन सक्नुपर्छ हामीले। अनि आफ्नो जीवनमा त्यो आचरित भयो भने राम्रो हुन्छ, त्यसो गरिन्छ। अनि त्यो राति हवनात्मक हुन्छ। सप्तशती पाठ प्रत्येक मन्त्रले सुहा सुहा गरेर त्यसलाई हवन गरिन्छ। हवन विधिले पहिला पहिला गाउँघरमा हवन हुन्थ्यो, गाई पाल्थे, गाईको दुधले, गाईको घिउले देह शुद्धि, वातावरण शुद्धि हुन्थ्यो, गोबरले लिपेर खाने चलन हुन्थ्यो, हजुरले पनि जान्नुभयो होला। अनि त्यो गाईको घिउले धुप धुवारहरू हुन्थ्यो, त्यसले सुहा सुधाहरू इत्यादि हुन्थ्यो। अनि त्यसले आकाश शुद्ध हुन्थ्यो, अतिवृष्टि अनावृष्टि खण्डवृष्टिदेखि रहित हुन्थ्यो। अहिले घर घरमा बिहान 4 बजे नै क्वाँ क्वाँ गर्दै कुखुरा कराएका छन्। कुकुरसँग सुत्छ अहिलेको समाज, कुकुरलाई सुताएर सुतेका छन्, कुकुरसँग खाएका छन्। शास्त्रमा समदर्शी बन भनेको छ, समदर्शी बन, समवर्ती नबन। तिनीहरूसँग बस्ने खाने भनेको छैन, उनीहरूमा समान दृष्टि राख। मलाई बाँच्न चाहिन्छ भने त्यसलाई पनि बाँच्न चाहिन्छ भन्ने भावना राख। त्यो कुकुरलाई राख्नुभन्दा गाईको सेवा गर्न भाइ, गाई त कति पवित्र हो त। आज गाईको हर चिज कति काम लाग्छ, त्यसले आकाश शुद्धि हुन्थ्यो, कति वातावरण राम्रो बन्थ्यो, अनि अतिवृष्टि अनावृष्टि खण्डवृष्टिदेखि रहित बन्थ्यो। आज ब्राह्मणहरूले अघि नै भनिसक्यो गाईदान लिन चाहँदैनन्, किनभने विवश छन् तिनीहरू, बस्ने ठाउँ पनि छैन होला, के छ परिवेश कस्तो छ, अब त्यो समस्या उहाँहरूको भयो। कुखुरा पाल्न सबैले चाहन्छ, कुकुर पाल्न सबैले चाहन्छ, अनि कसरी आकाश शुद्धि हुने, कसैले कसरी त्यहाँ औषधिहरूको अहिले कीटनाशक दबाई राख्नु परेको छ जडीबुटीहरूमा, हाम्रो खाद्यान्न चिजहरूमा, बालीहरूमा। किन भन्दाखेरि त्यही हो समस्या। गाईको गोबरले गरिन्थ्यो, गोमूत्रहरूले त कीटनाशक स्वतः हुन्थ्यो।
अलिकति हामी त्यही नवरात्रमा केन्द्रित हौँ न।
अब त्यही भन्यो, त्यो सुहा सुधाले के हुन्छ भन्दाखेरि आकाश शुद्धि हुन्छ।
त्यो घटस्थापनाको दिन
मैले भन्न खोजेँ त्यही नै हो। घटस्थापनादेखि हामीले 9 दिन त्यसरी जान्छौँ। षष्ठीको दिनमा फुलपातीलाई निमन्त्रणा गरिन्छ, बिल्ल वृक्षलाई निमन्त्रणा गरिन्छ। बिल्ल वृक्षलाई किन गरिन्छ भन्दा त्यही रावणलाई नाश गर्नको लागि भगवान रामले बिल्ल वृक्षको तल बसेर अनि शक्तिको आराधना गर्नुभएको थियो। भगवान कृष्णले पनि महाभारत कालमा हे अर्जुन शक्तिको उपासना गर, भगवती दुर्गाको उपासना गरेर भनेर भगवान कृष्णले अर्जुनलाई पनि भन्नुभएको छ। भित्र शक्तिको ऊर्जा जागरण गर, किनभने शक्ति चाहिन्छ। यदि शक्ति छैन भने हामी निर्दयी बन्छौँ, निष्प्राण बन्छौँ। त्यसो हुँदाखेरि त्यस्तो गरिन्छ। अनि नवमीको दिनसम्म अब सप्तमीमा कालरात्रि पूजा हुन्छ, कालरात्रिमा बलि प्रथा हुन्छ, सप्तमीमा शास्त्रमा सप्तमीमा कालरात्रि भनेको छ। अब कसैले अष्टमी पनि मनाउँछन्, कसैले अष्टमी र नवमीको जोइन्टलाई कालरात्रि मनाउने हुन्छ। विधि शास्त्रको अलग होला, कर्मकाण्डको अलग होला, त्यति गहिराइमा म त्यो अहिले जान्न, त्यति मलाई थाहा पनि नहुन सक्छ। तर चाहिँ शास्त्रीय विधि के हो भन्दा बलि दिने, अघि नै मैले भने बलि दिने भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादिको एउटा नारियलको रूपमा तिनलाई देखाएर बलि दिन्छ अथवा कुमडाको रूपमा होइन कुपिण्डो इत्यादि गरिन्छ।
कुविन्डो अथवा नारिवल
त्यहाँ अर्कालाई प्या प्या गरेर उ गरेर भगवती खुसी हुन्छन् भन्ने कसैलाई भ्रम छ भने, कुलदेवता खुसी हुन्छन् भन्ने भ्रम छ भने यो चाहिँ गलत हो। कुलको नाममा अथवा देवपितृको नाममा कसैले यदि काट्छ भने त्यो रूढी हो, त्यो विद्वान भए पनि आधुनिक भए पनि रूढी हो, त्यो चाहिँ पाखण्डी हो, त्यसले कहिल्यै पनि सही मार्ग अपनाउँदैन, एउटा त्यो कुरा। अनि विजयदशमीको दिनमा राखेका ती 9 दिनका जमराहरूलाई ठुला बडाको हातबाट नजिकमा तीर्थ छ भने, आश्रमहरू छन् भने गएर देवालय शिवालयमा प्रणाम गर्ने, हे भगवती, हे देवता, हाम्रो जीवन सफल होस्, कहिल्यै पनि आपत नआइलागोस्, हजुरहरूले सधैँ कल्याण गरिराख्नुहोस् भन्ने प्रार्थना गरेर त्यहाँ टीका जमराहरू चढाएर त्यहाँका पवित्र सन्तहरूबाट गुरुहरूबाट टीका ग्रहण गर्ने। त्यो घरमा गर्दाखेरि मुहूर्त हेर्ने चलन हुन्छ, मठ मन्दिरमा त्यो हुँदैन। मठ मन्दिरमा बिहानदेखि नै सूर्योदयदेखि नै सुरु हुन्छ। अनि घरकै कुरा गरौँ भने ठुला मातापिताहरूबाट हजुरबाबाट टीका थाप्ने र नराम्रो भोजन नगर्ने, सदाचारी बन्नु पर्यो नि। अब हजुरले मधेसको र पहाडको जोड्नुभयो, शास्त्रले
हो। मधेसमा चाहिँ निराहार व्रत, पहाडमा चाहिँ तपाईँ खानपिनमा बढी हो।
यो भन्दैन निराहार बस्नुहोस् या फलाहार गरेर बस्नुहोस्, शरीर हेरेर बस्नुहोस्। त्यहाँ भन्छ कहिल्यै पनि हामी नराम्रो भोजन गर्ने हुँदैन, नवरात्रमा मात्रै होइन, कुनै बेला पनि नराम्रो भोजन, कुभक्ष्य भोजन गर्न हुँदैन, सडेको गलेको आमी सान्ना इत्यादि पदार्थ खानै हुँदैन। अर्कालाई मारेर काटेर खाऊ भनेर मलाई सोध्नुहुन्छ भने शास्त्रमा कहीँ बताएकै छैन। ईश्वरको नाममा कसैले पशुलाई दिन्छ भनेर पशुतालाई बलि दिने हो, पशुलाई लहर दिने होइन बिचरा, पशुता वृत्तिलाई, नराम्रो वृत्तिलाई बलि दिने हो। पशुलाई लहर डोडाएर लहर त्यसलाई बलि दिएर के फाइदा, त्यसलाई पनि त बाँच्ने इच्छा छ, त्यो हो। अब खानपानको कुरा गर्नुहुन्छ भने, नवरात्रको उपासनाकै कुरा गर्नुहुन्छ भने शास्त्रले के भन्छ भने भगवानको उपवास गर्ने भनेको उप भनेको नजिकमा रहने, नजिकमा रहेर परमात्मालाई हृदयदेखि नै एकदम स्मरण गर्ने क्षण हो यो भनेको। भगवतीलाई एकदम आराधना गर्ने क्षण हो। जसरी हजुरको मन चञ्चल नभइकन भगवतीको स्मरण आइरहन्छ त्यस्तो भोजन गर्नुहोस्। हजुरले लसुन प्याज खानुहुन्छ भने हजुरलाई केही न केही शरीरमा उत्तेजना बनाउँछ, त्यसमा उष्णता धेरै हुन्छ, बास पनि नराम्रो हुन्छ, अनि त्यसले उत्तेजना ल्याउँछ, परमात्मामा तल्लीन भएर त्यसमा लाग्न सकिँदैन। भगवानमा लाग्नको लागि त मनले एकदम अनवरत लाग्नको लागि त भगवानमा शङ्करजीको माथि जसरी जल चढाइन्छ, जलधारा गरिन्छ, अनवरत त्यो खसिरहेको हुन्छ नि नतुटी खाना, त्यस्तै परमात्मामा मन लागिरहोस्। हातले काम गरे पनि, अतिथि अभ्यागतको सेवा गरे पनि, छोराछोरीको सेवा गरे पनि, अथवा बाआमाको सेवा गरे पनि, पशु चौपायाहरूको सेवा गरे पनि परमात्माले त्यसमा ध्यान लागिरहोस्, के अरे परमात्माको ध्यान लागिरहोस् मनले भन्ने भावना हो। त्यस्तो भोजन गर जुन भोजनले चित्तका वृत्तिहरू चञ्चल नहुन्। त्यही भएर सात्विक भोजन भनिएको छ। दुध, दही, घिउ, मह, चिनी, चिनीको पनि धेरै सेवन नगर्ने, गुड, त्यही पदार्थहरू, आलु खानुहोस्, लौकी खानुहोस्, होइन, त्यस्तै खानुहोस्। यदि अन्न ग्रहण गर्नु छ भने प्रसादी खानुहोस्, दाल भात खानुहोस्, होइन। पवित्र कुन चिज खाँदाखेरि तपाईँको मन चञ्चल हुँदैन, चित्तका वृत्तिहरू जो चिज खानुहोस् त्यसले अर्कालाई हानि नपुगोस्, अर्कालाई आँसु बगाउन नपरोस्, अर्काको श्राप नलागोस्, त्यस्तो चिजहरूले खानुहोस्। त्यो खायो भने बल्ल उपासना हुन्छ, बल्ल भगवतीको मानेको हुन्छ। हामीहरू कहाँ के छ भन्दा धर्मलाई जान्दैनौँ, धार्मिक बनेर हिँड्छौँ, टिका पनि लगाउँछौँ। सबभन्दा हामीहरू कहाँ जातीय विभेदले गर्दा हामी त तल्लो जात हो नि, हामी त खाने जात हो भनिन्छ नि, यो सबभन्दा गलत भइरहेछ कि। खाने जात त मानिस हुँदै होइन नि त, यो त खान पर्छ भनेर बनाइयो, बाबुबाजेले चलायो त्यही मान्नुपर्छ भन्ने भयो कि। बाउले विवाह गरेका थिए, बाउले यो गरेका थिए भने त्यो गर्नै पर्छ भन्ने भयो। बाउले श्राद्ध गर्दाखेरि घरमा बिरालो थियो, बिरालोले त्यो श्राद्धको सामग्री छोइदियो भनेपछि अपवित्र हुन्छ भनेर बाउले ढोकाले तोरे, अनि श्राद्ध गरे, श्राद्धहरू सिद्धाएपछि बिरालो छोडिदिए। बाउको शरीर छुट्यो, कालान्तरमा गएर छोराहरूले, तिनी साना छोराहरूले देखिरहेका थिए, अब बाउको श्राद्ध गर्न पर्यो, बुवाले त बिरालो तोरेर गर्नुहुन्थ्यो, गाउँमा बिरालो खोज्न जायो भने बिरालो पाएन, बाउको श्राद्ध नै भएन जस्तो। त्यस्तै यो रूढी परम्परा हो, खानै पर्छ भन्ने यो रूढी परम्परा हो, यसमा खाने होइन।
नियमले पनि शास्त्रले के भन्छ भन्ने कुरा होइन, हाम्रो मानसिक भौतिकताले पनि त भन्नु, हामीले विवेक पनि त प्रयोग गर्नु पर्यो नि त। मानव विवेक प्रयोग गर्दाखेरि त अर्कालाई हत्या हिंसा गर्ने, अर्कालाई दुःख दिने त हुँदै होइन, काटमार गर्ने अर्कालाई हो। शरीरलाई हेरेर हजुरले फलाहार गर्न सक्नुहुन्न, जल मात्रा पिएर बस्न सक्नुहुन्न भने फलाहार गर्नुहोस्, त्यो पनि सक्नुहुन्न भने अन्न आहार गर्नुहोस्, पवित्र अन्न आहार गर्नुहोस्, शास्त्रले बताएको छ, छुट दिएकै छ। बालकहरूलाई, वृद्धहरूलाई, रोगीहरूलाई छुट दिएकै छ।
यो निराहार व्रत बस्नुपर्छ भनेर कोही पनि लेखेको छैन शास्त्र।
नै नै, निराहार पनि सक्नुहुन्छ भने गर्नुहोस्। तपाईँको कामना के छ? एउटा काम सकाम कर्म हुन्छ, एउटा निष्काम कर्म हुन्छ। निष्काम कर्मको लागि यी सबै झन्झाट गर्नै पर्दैन। निष्काम कर्म ईश्वरको आराधना गर्ने हो, त्यसबाट जे दिने हो उसैले जानेको छ, दिने नदिने उसैको हातमा छ, मलाई केही चाहिएको छैन उसको आराधना गर्ने हो भनेर निष्काम कर्म एउटा हुन्छ। एउटा सकाम, मेरो यो काम फलानु काम पुरा होस् भन्ने कामना राखेर गरिन्छ भने त्यसमा नियम पनि त पालन गर्नु पर्यो नि त। यदि तपाईँले ईश्वरलाई चाहनुहुन्छ भने 1000 रुपियाँ चढाएर 5000को 5 लाखको हजुरले कल्पना गर्नुहुन्छ भने त कठिनाइ त हुन्छ त्यहाँ। परमात्मालाई 1000 रुपियाँको सामान चढाउनुहुन्छ, पूजाको लागि भनेपछि अलग पाताला कपडाहरू अलग अलग छुट्याइएका हुन्छन्, पूजाको लागि भनेपछि अलग हुन्छ, लगाउनको लागि अलग हुन्छ। लगाउने व्यक्तिले 16,000को कपडा किनेर लगाउन सक्छ भने त्यो चढाउनको लागि 1600को पनि उसले गर्न सक्दैन। यो रूढी परम्परा चलेकै छ, त्यो होइन। पवित्र आहार गर्न सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ त्यसरी आराधना गर्नुहोस्, हत्या हिंसा नगर्नुहोस्, अर्काको अन्याय अत्याचार नगर्नुहोस्। अर्कालाई भनिहाले चाहे प्राणी होस्, मनुष्य होस्, चाहे कमिलो होस्, सबैलाई हँसाउने कर्म गर्नुहोस्। दसैँ भनेको सबैको चाड हो, सबैलाई शरद ऋतु हो, शरद ऋतुको पूर्णिमा आएको छ, अब दसैँको पूर्णिमा भनेको त्यो हो, सबै हाँस्ने बेला हो, सबैलाई हँसाउने बेला हो भनेपछि कसैको ज्यानलाई खाएर मतवाला बनेर अथवा कुमार्गगामी बनेर हामी नहिँडौँ। हामी सनातनीमा आउँ, सनातनमा आउँ, विवेकलाई प्रयोग गरौँ, होइन? दसैँलाई दसैँ जस्तो गरेर मनाउँ। किनभने भारत विशाल छ, उनीहरू पेटभन्दा केही बाहिर निस्केको छ। हामीहरू कहाँ पेटमा मात्रै भुलेको हुँदा पनि यो भइरहेको छ। पेटभन्दा बाहिर ननिस्कनको कारण, निस्कन नसक्नको कारण, धर्म के हो भन्ने यथार्थ जान्न नचाहनको कारण यो भइरहेको छ। अहिले खाएर भोलि बिहान फाल्ने त हो नि, अहिले पेटमा हालेपछि भोलि बिहान फाल्नु छ। त्यस्तो कुरामा किन अर्कालाई दुःख दिने, अर्कालाई किन खाने? सदाचारी राम्रो भोजन गरौँ, राम्रो विचारवान बनाउँ, समाजमा सबै घुलमिल गरौँ, उच निच तेरो मेरो केही नगरौँ, यसरी हिँडौँ न, बल्ल दसैँ चाडपर्व मनाएको सार्थक हुन्छ।
हुन्छ, समय दिनु, धन्यवाद तपाईँलाई।
हस् हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले खास गरिकन संस्कृत विद्या सन्यास आश्रमका पीठाधीश श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजजीसँग हिन्दू धर्मका विभिन्न सम्प्रदाय, यसको चाहिँ हिन्दू धर्म सम्प्रदायको विषयमा केही छलफल गऱ्यौँ। त्यो सँगसँगै हामीले चाहिँ खास गरिकन तपाईँको नवरात्रको विषय पनि केही कुराहरू गर्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँले यदि टेलिभिजन सेटबाट हेर्दै हुनुहुन्छ भने पूर्वको मेचीदेखि पश्चिमको कालीसम्म र उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चारसम्मका जनताहरूले तपाईँहरू चाहिँ हाम्रो टेलिभिजन सेटमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिभिजन सेटको फोन नम्बर हो तपाईँ 071590850 र यसै गरी हाम्रो इमेल आइडी samatattvhd@gmail.com। यसै गरी हामीलाई सामाजिक सञ्जाल मार्फत विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने तपाईँ जुन सामाजिक सञ्जालमा युट्युब, इन्स्टा, फेसबुकमा जहाँ हेर्दै हुनुहुन्छ त्यसमा कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईँको प्रतिक्रियालाई हामी आगामी अङ्कमा पनि सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई नै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।